चरित्र मानस यस्तो छ जसले हाम्रो जीवनमा परिवर्तन लिएर आउँदछ। भनिन्छ श्री कृष्णजीको उपदेश र श्री रामजीको चरित्रलाई अनुशीलन गर्नुपर्दछ अनि मात्रै हामी जीवनमा एक सच्चा सफल मनुष्य बन्न सक्छौँ। त्यसैले श्री रामजीको चरित्र सर्वग्राह्य छ, सर्वहितको लागि छ, सर्वकल्याणकारी छ। यो श्री रामचरित्र मानस सनातन धर्मको आधार स्तम्भ हो। प्यारे श्रद्धालु भक्तजनहरू, हाम्रो सनातन धर्म यति महान छ, यति महान छ कि केवल एक समुदायको लागि यहाँ प्रार्थना गरिँदैन, केवल एक व्यक्तिको कल्याणको लागि यहाँ प्रार्थना गरिँदैन, अपितु विश्वको कल्याणको लागि प्रार्थना गर्नेवाला हाम्रो सनातन धर्म हो। भनिएको छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँ केवल एक समुदायको लागि, एक व्यक्तिको लागि प्रार्थना गरिएन, अपितु समस्त जगतमा जति पनि छन् ती सबैको कल्याण होस्, यस्तो प्रार्थना गर्नेवाला हाम्रो सनातन धर्म हो। संगच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानाना उपासते। साथमा हिँड, साथमा उठ, साथमा खाऊ, ताकि एक आपसमा प्रेम गर्नाले हामीलाई शान्ति र खुसी प्राप्त हुन्छ। यस्तो उद्घोष गर्नेवाला सनातन धर्म र सनातनी हामी नेपालीवासी हौँ। त्यसैले आफूले आफूलाई अत्यन्त गौरवान्वित गर्नुपर्छ, गर्व गर्नुपर्छ कि हाम्रो जन्म नेपाल भूमिमा भयो। श्री रामचरित्र मानस सर्व साधारण सबैको लागि छ। यहाँ कुनै वर्ग, लिङ्ग, जातिको भेदभाव गरिएको छैन। सबै वर्गले श्री रामचरित्र मानसलाई अनुशीलन गर्न सकिन्छ। किन? किनकि श्री रामचन्द्रजी रामो विग्रहवान धर्मः, श्री रामचन्द्र धर्मको नै प्रतिमूर्ति हुनुहुन्छ, साक्षात धर्म नै हुनुहुन्छ। धर्म र अधर्म के हो, आउनुहोस् थोरै हामी बुझौँ। धर्म भन्नाले जसलाई धारण गर्नाले आफ्नो पनि हित हुन्छ र समस्त संसारको, समाजको हित हुन्छ, त्यसैलाई धर्म भनिन्छ। धारयति इति धर्मः। जस्तै सत्य, अस्तेय, अहिंसा, अपरिग्रह। सत्य बोल्नु, चोरी नगर्नु, झुट नबोल्नु, इन्द्रियको संयम गर्नु, यी सबै धर्म हुन्। र अधर्म भन्नाले जसलाई धारण गर्नाले समाजमा विघटन हुन्छ, समाज उधोगतितिर जान्छ। त्यसैले साक्षात् श्री रामचन्द्रजी धर्मको प्रतिमूर्ति हुनुहुन्छ, जसको कारणले यो भन्न अतिशय युक्त छैन कि श्री रामचरित्र मानस केवल सनातन धर्मको लागि मात्रै होइन, अपितु पुरै विश्वको लागि नै आधार स्तम्भ हो। प्यारे श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई लाग्न सक्छ कि श्री रामचरित्र मानस केवल नेपाल र भारतमा मात्रै श्रवण गरिन्छ, तर आज विश्वको अत्यन्त समृद्धशाली राष्ट्रहरूले पनि श्री रामजीको चरित्रलाई अनुसरण गरेको छ। यति मात्र होइन, राष्ट्रिय पुस्तकको रूपमा घोषणा नै गरिसकेको छ। हजुरहरू, थाइल्यान्डमा श्री रामचरित्र मानसलाई रामायण किन नाम गरेर त्यहाँ सर्वसाधारणहरूले अध्ययन र अनुशीलन गर्ने गर्छन्। त्यस्तै प्रकारले बर्मामा श्री रामचरित्र मानसलाई यामायना नामक ग्रन्थ त्यहाँ स्थापित गरिएको छ। त्यस्तै प्रकारले कम्बोडियामा रामा कीर्ति नामले श्री रामजीको चरित्र मानसलाई अनुसरण गरिन्छ। मलेसियामा श्री रामचरित्र मानसलाई हिकायत नामले राष्ट्रिय ग्रन्थ बनाइएको छ। इन्डोनेसियामा श्री रामचरित्र मानसलाई काकाविन नामले राष्ट्रिय ग्रन्थ बनाइएको छ भने जापानमा होबुत्सु नामले श्री रामचरित्र मानसलाई आधार स्तम्भ बनाइएको छ। तर विडम्बनाको कुरा त यो छ कि जहाँ आद्य जगतजननी श्री जानकीजी प्रकट हुनुभयो, जसले जगतलाई नै आदर्श देखाउनुभयो, जहाँ स्वयं श्री रामचन्द्रजी ज्वाइँको रूपमा नेपालको धरतीमा आउनुभयो, आज त्यही देशमा, त्यही राष्ट्रमा श्री रामचरित्र मानसको कथा श्रवण हुँदैन। श्री रामचरित्र मानसलाई घर घरमा विराजमान गरिँदैन। श्री रामचरित्र मानसलाई अनुसरण गरिँदैन। त्यसैले म आज भन्न चाहन्छु कि श्री रामचरित्र मानस नेपालको राष्ट्र ग्रन्थ हुन अत्यन्त आवश्यकता छ र जानकी नवमी, सीता नवमीलाई पनि राष्ट्र पर्वको रूपमा मनाइन अत्यन्त आवश्यकता छ। किनकि आज जानकीजी जसको कृपाबाट सन्त ऋषि मुनिहरू आफूले भगवानको कृपा प्राप्त गरेको अनुभव गर्नुहुन्छ, भारतको सन्त मुनिहरू पनि श्री जानकीजीको, श्री सीताजीको महिमा नगाएसम्म उहाँहरू आफूलाई तुच्छ मान्नुहुन्छ। सबै शास्त्र ग्रन्थले सीताजीको महिमा गाएको छ। ईश्वर अंश यानि कि जासु अंश उपजै गुण खानी अगणित लक्षित उमा ब्रह्मानी, जसको सानो अंशले मात्रै पनि अगणित लक्ष्मी उमा ब्रह्मादि प्रकट हुन्छन्। यस्तो जानकीजी स्वयं नेपालमा प्रादुर्भाव हुनुभयो, नेपालमा प्राकट्य हुनुभयो। तर यदा कदा मात्रै श्रीराम कथालाई हामीले श्रवण गर्नु यो अत्यन्त दुर्भाग्य हो प्यारे, अत्यन्त दुर्भाग्य हो। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि रामचरित्र मानसलाई घर घरमा विराजमान गर्नुहोस्। श्री रामचरित्र मानसको एक पाना मात्रै भए पनि नित्य अध्ययन गर्ने गर्नुहोस्, किनकि श्री रामचरित्र मानसलाई हजुरले जसरी अध्ययन गर्नुहुन्छ, जसरी पढ्नुहुन्छ, त्यसबाट हजुरको हित नै हुन्छ, त्यसबाट हजुरको लाभ नै हुन्छ। जसरी पढ्नुहोस्, मोटिभेसनल स्टोरीको रूपमा पढ्नुहोस्, भगवानको रूपमा पढ्नुहोस्, मित्रको रूपमा पढ्नुहोस्, एक असल पुत्रको रूपमा पढ्नुहोस्, एक असल पतिको रूपमा पढ्नुहोस्, जसरी पढ्नुहोस् सर्वहितको लागि छ, सर्वग्राह्य छ। त्यसैले अब प्यारे श्रद्धालु भक्तजनहरू, हामी जाग्न जरुरी छ आफ्नो धर्मको रक्षार्थको लागि, आफ्नो संस्कृतिको रक्षार्थको लागि। आज हामी हाम्रो संस्कृतिको मूल्य मान्यतालाई बिर्सेर विदेशी जुन छ त्यसमा धेरै विश्वास गरिरहेका छौँ। तर थाहा छ हजुरलाई, साइन्टिस्ट लुइस पास्चर जो फ्रेन्च साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्छ? लुइस पास्चर फ्रेन्च साइन्टिस्ट भन्नुहुन्छ, little science takes you away from the God, but more of it will take you to him. त्यस्तै गरेर स्कटिस साइन्टिस्ट लर्ड केल्भिनले भन्नुहुन्छ, if you study science deep enough and long enough, it will force you to believe in God. आज साइन्टिस्टहरूले भनेका छन्, यदि थोरै मात्रै तपाईँले साइन्स पढ्नुभयो भने, थोरै मात्रै विज्ञान पढ्नुभयो भने तपाईँ भगवानबाट टाढा हुनुहुन्छ। तर यदि विज्ञानको गहिराईमा डुब्नुभयो भने तपाईँ भगवानको नजिक हुनुहुन्छ, किनकि विज्ञानले पनि भगवानसँग नजिक हुने त्यो हो सूत्र, त्यो माध्यम बताइएको छ। त्यस्तै गरेर यहाँ सिगमन्ड फ्रेड जो फादर अफ साइको एनालाइसिस हुनुहुन्थ्यो, उहाँले केवल मनको बारेमा चर्चा गर्नुभएको छ। उहाँको पुस्तक हजुरले पढ्नुहोस् र श्री कृष्णले उपदेश दिनुभएको श्रीमद् भागवत गीताको हजुरले अध्ययन गर्नुहोस्। हजुरलाई थाहा हुन्छ कि हाम्रो श्री कृष्णले दिनुभएको उपदेश जुन छ त्यसबाट थाहा हुन्छ श्री कृष्ण त झन् महासाइन्टिस्ट हुनुहुन्थ्यो। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, हाम्रो शास्त्र, हाम्रो ग्रन्थ वैज्ञानिक छ। यसलाई विश्वव्यापी रूपमा लैजानको लागि हामी नेपाली अब उठ्नुपर्छ, अब जाग्नुपर्छ, किनकि यो हाम्रो गौरव हो। हामीले श्री रामचरित्र मानसलाई राष्ट्र ग्रन्थको रूपमा लिएर, सीता नवमीलाई राष्ट्र पर्वको रूपमा लिएर यदि अघि बढ्छौँ भने हाम्रो देशमा पनि समृद्धशाली हुन सक्दछ, राष्ट्र सुशासित हुन सक्दछ। त्यसैले हाम्रो शास्त्रले भन्दछ कि उत्तिष्ठत जाग्रत प्राप्य वरानी बोधत। जति सुत्नु थियो यो मोह निशाचरमा सुतिरह्यो। हे मनुष्य, अब त उठ, अब त जाग, कति सुत्छौ, अब त प्राप्त गर्नुपर्ने वस्तु प्राप्त गर। के सधैँ सुतिरहन्छौ? हजुरहरूलाई लाग्न सक्छ कि आँखा खुल्ला भए मात्रै उठेको हो, तर हाम्रो शास्त्रले भनेको छ जुन मनुष्यले आफ्नो स्वको पहिचान गरेको छैन, आत्मा बोध गरेको छैन, त्यो मनुष्य सुतिरहेको नै हुन्छ। अतः हाम्रो यहाँ गोस्वामी तुलसीदासजीले विनय पत्रिकामा एउटा पद साथमा प्रार्थना गरौँ। जागो जागो जीव जड जो हे जग जामिनी।
जागो जागो जीव जड जो है जग जामिनी।
जागो जागो जीव जड जो हे जग जामिनी।
जागो जागो जीव जड जो है जग जामिनी।
देह गेह नेह जाने जैसे घन दामिनी।
देह गेह गेह नेह जाने जैसे घन दामिनी।
जागो जागो जीव जड जो हे जग जामिनी।
जागो जागो जीव जड जो है जग जामिनी।
हाम्रो सन्तहरूले भन्नुहुन्छ, हे मनुष्य जाग जाग, यो संसार अनित्य छ, नित्य वस्तुलाई प्राप्त गर। यो संसारमा प्राप्त गर्नुपर्ने वस्तु के हो त्यसको बोध गर। आउनुहोस्। सोवत सपने हो सहे संस्कृति संताप रे।
सोवत सपने संस्कृति
बूढ मृग बारी खायो जेवरीको साप रे।
मृग खायो जेवरीको
जागो जागो जीव जड जो हे जग जामिनी।
जागो जागो जीव जड जो है जग जामिनी।
जसरी रातमा कोही व्यक्तिले सुतेर उठ्दा राजा भएको देख्छ, त्यो व्यक्ति बिहान उठ्दा राजा हुँदैन नि। त्यस्तै प्रकार यो संसार पनि लामो निन्द्रा हो। जसरी बिहान देखेको त्यो सपना झुटो हुन्छ, संसारमा देखेको सपना पनि अनित्य छ। त्यसैले अब प्राप्त नगरे कहिले प्राप्त गर्ने त? अहिले नगरे कहिले नगर्ने त? हजुरले नगरे कसले गरिदिने त? त्यसैले आफूले प्राप्त गर्नुपर्ने वस्तु के हो? आउनुहोस्, हाम्रो वेद पुराणले के भन्दछ श्रवण गरौँ।
आत्मा एकै स्वरमा सबै मनुष्यलाई उठ्नको लागि, जाग्नको लागि आग्रह गर्दछ र प्राप्त गर्नुपर्ने लक्ष्य के हो त? प्राप्त गर्नुपर्ने कुराको बोध गर्नको लागि बारम्बार मनको हठलाई त्यागेर अब मन भगवानतिर लगाउनको लागि हामीलाई बारम्बार आग्रह गरिरहन्छ। तर हामी बारम्बार केवल यसैमा पर्न चाहन्छौँ। जसरी कुनै एउटा कुकुर हुन्छ, त्यो कुकुर बाहिर हड्डी खोज्नको लागि जान्छ। उदाहरणको लागि उसले धेरै पिटै खान्छ, पिटै खान्छ, तर फेरि भोलिपल्ट उसलाई त्यही गल्लीमा जान मन लाग्दछ। अतः गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ कि मेरो मन पनि त्यस्तै छ, बारम्बार त्यसबाट दुःख प्राप्त गरिरहन्छु, परन्तु फेरि पनि मलाई त्यही गल्लीमा नै जान मन लाग्छ। त्यसैले हे भगवान, म प्रार्थना गर्छु कि मेरो मनलाई हजुरले लिनुहोस्। मन उसैलाई दिनु जसले हाम्रो मनलाई नियन्त्रण गर्न सक्दछ, मनलाई सम्हाल्न सक्दछ। अतः यो आत्मबोध गर्ने उपाय के हो त? अब यहाँ गोस्वामी तुलसीदासजीले हामीलाई लैजानुहुन्छ भरद्वाज ऋषिको आश्रममा। भरद्वाज ऋषिको आश्रममा वनवासको क्रममा श्री रामचन्द्रजी हुनुहुन्छ र अनेका अनेक सन्त ऋषिमुनिहरूको दर्शन गर्दै, ज्ञान प्राप्त गर्दै श्री रामचन्द्रजी आफ्नो वनवासको यात्रालाई अगाडि बढाइरहनु भएको छ। आज श्री रामचन्द्रजी कहाँ पुग्नुभयो त? भरद्वाज मुनिको आश्रममा, सन्तको सानिध्यमा पुग्नुहुन्छ। किन? किनकि सन्तको सानिध्यताबाट नै, गुरुजनहरूको सानिध्यताबाट नै वास्तविक ज्ञान हामीलाई प्राप्त हुन्छ। जब सन्तको सानिध्यबाट हामीले ज्ञान प्राप्त गर्छौँ, त्यो पक्का ज्ञान हुन्छ, सत्य ज्ञान हुन्छ। भक्तमालमा पनि एउटा प्रसङ्ग आउँछ नामदेवजीको। नामदेवजीलाई एकपटक सन्तहरूको त्यहाँ सम्मेलन भएको थियो। सन्त सम्मेलनमा सबैजना सन्त त्यहाँ विराजमान हुनुहुन्थ्यो। अब आज त्यो सन्त सम्मेलन के को लागि थियो त? को पक्का छ, को पक्का छैन। अतः त्यो भिड सभामा त्यहाँ जनाबाईजीले एउटा लट्ठी लिनुहुन्छ। त्यो लट्ठी सबै सन्तको शिरमा बजाउँदै हिँड्नुहुन्छ, कसैले केही बोल्नुहुन्न। अब पालो आउँछ कसको? नामदेवजीको। जनाबाईले नामदेवजीको टाउकोमा लट्ठीलाई बजार्नुहुन्छ। नामदेवजी क्रोधित भएर उठ्न लाग्नुहुन्छ, अरे मलाई तिमीले किन यसरी हान्यौ, मैले के गरेँ? जनाबाई उफ्रिँदै भन्न लाग्नुहुन्छ, नामदेवजी कच्चा हुनुहुन्छ, नामदेवजी कच्चा हुनुहुन्छ। अतः सन्त सम्मेलनमा सबैजना नामदेवजीको हाँस विलास गर्न लाग्छन्। सबैजना हाँसेर नामदेवजीलाई उडाउन लाग्छन्। अरे नामदेव, तिमीले कति मन्त्र जाप गर्यौ, कति भगवानको याचना गर्यौ, तर अझै पनि तिमी कच्चा छौ। नामदेवजी सन्ध्याकालमा आफ्नो आश्रममा फर्किनुहुन्छ र त्यहाँ गएर जोड जोडसँग रुन लाग्नुहुन्छ, भगवानलाई पुकार्न लाग्नुहुन्छ, हे भगवान, मैले यत्रो वर्षसम्म हजुरको प्रार्थना गरिरहेँ, हजुरको भक्त भएँ, तर आज हजुरले यत्रो ठुलो भिडमा मेरो अपमान गराउनुभयो। के म साँच्चै कच्चा हुँ? के म साँच्चै पक्का छैन? अथवा भगवान त्यहाँ प्रकट हुनुहुन्छ र नामदेवजीलाई भन्नुहुन्छ, नामदेव हो, तिमी साँच्चै कच्चा छौ। किन? किनकि तिमीले जीवनमा गुरुलाई धारण गरेको छैनौ, जीवनमा गुरुलाई प्राप्त गरेको छैनौ, सन्त सानिध्यता प्राप्त गरेको छैनौ। त्यसैले नामदेव तिमी कच्चा छौ। जब जीवनमा गुरु प्राप्त गर्छौ, योग्य गुरु प्राप्त गर्छौ, सन्त सानिध्यता प्राप्त गर्छौ, अनि बुझ्नु तिमी पक्का भयो। त्यसैले नारद भक्ति सूत्रमा भनेको यल्लब्धा पुमान सिद्धो भवति, सिद्धो यानि कि पाक्नु, पक्का हुनु। हामीले साधुसाई भाषामा खाना पकाउँदाखेरि पाक्यो भने के भन्छौँ? सिद्ध भयो। त्यसैले यल्लब्धा पुमान सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। जसले सन्त सानिध्य प्राप्त गर्छ, जसले गुरुको चरणको रज प्राप्त गर्छ, त्यही भक्त, त्यही शिष्य के हुन्छ त?
सिद्ध यानि कि पक्का हुन्छ, सन्तुष्ट हुन्छ र जीवनमा प्राप्त गर्नुपर्ने त्यो प्राप्य वरानी बोधतालाई प्राप्त गर्दछ। अतः आज यहाँ भरद्वाज मुनिको आश्रममा लिएर जानुभएको छ र सन्तलाई नमाने बिना, नजाने बिना भगवानलाई प्राप्त पनि गर्न सकिँदैन र विश्वास बिना यो प्राप्त पनि हुँदैन भनिएको छ। बिनु जाने बिनु न होई परतीति, बिनु परतीति होई नहीं प्रीति, जाने बिनु होई न परतीति, बिनु परतीति होई नहीं प्रीति, बिनु परतीति, बिनु परतीति। यानि कि विश्वास बिना ईश्वरलाई जान्न पनि सकिँदैन र ईश्वरलाई नजानेसम्म प्रेम पनि प्राप्त हुँदैन। त्यसैले सर्वप्रथम त गुरु सानिध्यमा गएर अटल श्रद्धा र विश्वास प्राप्त गर्नु पर्यो। आज यहाँ श्री रामचन्द्रजीले भरद्वाज मुनिलाई सोध्दै हुनुहुन्छ कि हे गुरुवर, अब म आफ्नो वनवासको यात्रामा छु, त्यसैले हजुरले मलाई बताउनुहोस् यहाँभन्दा अगाडिको मार्ग म कुन मार्गमा जाउँ, कुन मार्गमा जान उपयुक्त हुन्छ। भरद्वाज मुनिले त्यहाँ सबैजना शिष्यहरूलाई बोलाउनुहुन्छ। अरे श्री रामचन्द्रजी, सीताजी र लक्ष्मणजी अब वनवासको यात्रामा अगाडि जान चाहन्छन्, के कसैले मार्ग देखेको छ? कसैलाई थाहा छ मार्ग कुन हो? त्यहाँ मार्ग देखाउनको लागि 50 शिष्यहरू आइपुग्छन्। सबैले भन्न लाग्छन्, मैले देखेको छु मार्ग, मैले देखेको छु मार्ग। अब यहाँ श्री रामचन्द्रजी भन्न लाग्नुहुन्छ, हे गुरुवर, मार्ग देखाउनको लागि त यति धेरै व्यक्ति आएका छन्, परन्तु मैले कसको मार्गलाई अनुसरण गरौँ, म कुन मार्गबाट जाउँ? अतः भरद्वाज मुनिले भन्नुहुन्छ, हे राम, यहाँ मार्ग देखाउनको लागि थुप्रै व्यक्तिहरू छन्, परन्तु यी मध्ये केवल चारले देखाएको मार्गलाई मात्रै अनुसरण गर्नु, अनुगमन गर्नु। थाहा छ हजुरलाई ती चार व्यक्ति को थिए? ती चार व्यक्ति थिए हाम्रो चार वेद। हाम्रो चार वेद शास्त्रमा के मार्ग हामीलाई देखाइएको छ, त्यही मार्ग नै हामीले अनुसरण गर्दा मात्रै हाम्रो हित हुन्छ। र चारै युगमा, चारै वेदमा भगवान नाम महिमालाई अत्यन्तै महत्त्व दिएको छ। त्यसैले चौहो जुग चौहो श्रुति नाम प्रभाव, चौहो जुग चौहो श्रुति नाम प्रभाव, कली विशेष नहीं आन उपाय, कली विशेष नहीं आन उपाय।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबैजनाले हात उठाएर श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय। सबैजनाले भन्नुहोस् श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। राम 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 हे राम। यसरी चौँ जुग चौँ श्रुति नाम प्रभाव चारै युगमा भगवान नामलाई अत्यन्त प्राथमिकता दिएको छ। भगवान नाम भन्न सुन्न अत्यन्त सरल छ, अत्यन्त सहज छ र यसलाई जाप गर्नाले हजुरलाई जीवनमा सबै मुक्ति भुक्ति प्राप्त हुन्छ। त्यसैले भगवान नाम हजुरले रहेर पनि हुन्छ। अन्य व्रत अनुष्ठान गरे जस्तो हजुरलाई कठिन हुँदैन। हिँड्दा उठ्दा बस्दा खाँदा जुनै अवस्थामा पनि भगवानको नामलाई सुमिरन गर्नु नै वास्तविक भक्ति हो, वास्तविक साधना हो, जसलाई महायोग साधना भनेर पूज्य श्री सद्गुरुदेव भगवानले हामीलाई प्रदान गराइबक्सेको छ। पहिले पहिले द्वापर युग त्रेता युगमा भक्तजनहरूले कठिन साधना जप ध्यान गर्नुहुन्थ्यो, परन्तु आज कलियुगमा जुन कठिन तप व्रत गरेको फल पाइन्थ्यो त्यही फल केवल भगवान नाम जाप गर्नाले प्राप्त हुन्छ भनेर भनिएको छ भने यो दुई भर अक्षरको नाम हजुरहरूको कसले जाप गर्ने? हात उठाउनुहोस् त। कति सजिलो छ, दुई अक्षरको नाम छ। कहत सुनत सुमी रत सुठिनी के,
ओ कहत सुनत सुमिरत सुठिनी के,
राम लखन समा प्रिय तुलसी के,
ओ राम लखन सम प्रिय तुलसी के,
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 राम लखन सम प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के,
प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के।
प्रिय तुलसी के।
यसरी कहत सुनत भन्दा पनि भन्नुहोस् त सबैजनाले एकपटक राम।
राम।
कति सहज छ। अब सुन्नुहोस्, राम सुन्दा पनि कति आनन्द छ। कहत सुनत सुमिरथ, सुमिरन गर्दा पनि आनन्द दिनेवाला यस्तो रामलाई छोडेर हामी कामको पछि लाग्छौँ। भनिन्छ जिह्वाको स्वाद त हजुरले लिइरहनु भएको छ, तर प्यारे एकपटक रामको स्वाद त लिएर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ वास्तविक स्वाद, वास्तविक मिठास के रहेछ। त्यसैले राम नाम अति प्यारो छ, अति मिठो छ। जसरी हजुरले चटनी खाँदाखेरि कस्तो हुन्छ, जिह्वाको कस्तो आवाज आउँछ, ट्वाक्क हुन्छ, हो कि होइन? त्यस्तै प्रकारले सुमिरत सुठी निके यानि कि अचार भन्दा पनि मिठो श्री राम नामलाई बताइएको छ, जसको सुमिरन हाम्रो सन्त ऋषि मुनिहरूले पनि गर्ने गर्नुहुन्छ। कुजन्तम राम रामेते मधुरम मधुराक्षरम आरुह्या कविता शाखा वन्दे वाल्मीकि कोकिलम। यस्तो दिव्य श्री राम नाम रहेको छ। आउनुहोस्, यो राम नामको महत्त्वलाई हामी श्रवण गर्नेछौँ। रामचन्द्र भगवानको अझै उच्च स्वरमा सबैजनाले सियावर रामचन्द्र भगवानको।
पवन सुत हनुमान जी महाराज को श्री सद्गुरुदेव भगवान को
जय हो। जय हो।
प्यारे श्रद्धालु भक्तजनहरू, हामी श्रवण गरिरहेका छौँ श्री राम कथा। हजुरहरूलाई अवगत नै छ र रामजी अहिले कहाँ हुनुहुन्छ? वनवासमा। कहाँ पुग्नु भएको छ? भरद्वाज मुनिको आश्रममा। भरद्वाज मुनिले भन्नुहुन्छ, चारजनाले देखाएको मार्गलाई अनुसरण गर्नु राम। अतः चार वेद चार युगमा बताइएको छ, भगवान राम नै सर्वोपरि छ र भगवान रामद्वारा नै हामीले सुख प्राप्त गर्न सक्छौँ, भगवान रामद्वारा नै हामीले आनन्द प्राप्त गर्न सक्छौँ। श्रीमानर्च्यो शरण्यै बहुविधि विबुधैर् योगी गम्याङ्घ्रिपद्मो स्पृश्या क्लेशादिभिः सत्सुमहित सुयसा सूरिमान्यो वदान्यः। शश्वत् श्रीरामचन्द्र समहित महिमा साधु भेदेरशेष निर्मृत्यु सर्वशक्ति विकलुषभिजरो गिर्मनोभ्याम्यगम्यः। शश्वत् श्रीरामचन्द्र सुमहित महिमा साधु भेदेरशेष निर्मृत्यु सर्वशक्ति विकलुष विजरो गिर्मनोभ्याम्यगम्यः। श्री राम नाम यस्तो छ कि सन्त ऋषिजनहरू पनि नित्य यसलाई श्रवण गर्नुहुन्छ, योगीजनहरू आफ्नो हृदयमा धारण गर्नुहुन्छ। यो यस्तो छ कि मनको स्वभावलाई नै परिवर्तन गरिदिनेवाला छ। हाम्रो मनको स्वभाव कस्तो छ? The tendency of our mind is always going downwards. That means हाम्रो मनको स्वभाव जहिले पनि तलतिर मात्रै गइरहेको हुन्छ। त्यो स्वभावलाई बदलिएर माथितिर गरिदिनेवाला नै राम नाम हो। एकपटक लङ्कामा सबै बाँदर सेनाहरू राम नाम लेखेको जुन शिला थियो ढुङ्गालाई त्यहाँ पुल बनाइरहेका थिए। श्री रामचन्द्रजीले देख्नुभयो कि यसरी ढुङ्गा माथि माथि तैरिरहेको छ, त्यसैले अब म पनि ढुङ्गालाई समुद्रमा फालेर हेर्छु। श्री रामचन्द्रजीले एउटा ढुङ्गालाई उठाउनुभयो र त्यो ढुङ्गालाई समुद्रमा फ्यालिदिनु भयो, तर त्यो ढुङ्गा तैरिएन, तल डुब्यो। यो सबै दृश्य हनुमानजीले देखिरहनु भएको थियो परबाट। हनुमानजीले अब मुसुक्क मुस्कुराउनुहुन्छ। रामजीले भन्नुहुन्छ, हनुमान यता आऊ, तिमीले केही देख्यौ? हनुमानजी भन्नुहुन्छ, प्रभु मैले देखेँ। के देख्यौ तिमीले? हजुरले ढुङ्गा हाल्दा ढुङ्गा समुद्रमा डुब्यो, त्यही ढुङ्गा अरूले राम नाम लेखेर समुद्रमा हाल्दा ढुङ्गा माथि तैरियो। हनुमान यो कुरा गएर कसैलाई नसुनाउनु है, फेरि मेरो बेइज्जती हुन्छ। हनुमानजी भन्न लाग्नुहुन्छ, प्रभु अह म त गएर यो कुरा सबैलाई सुनाउने हो, सबैलाई भन्ने हो। रामजी भन्न लाग्नुहुन्छ, के भन्छौ, के गर्छौ? हनुमानजीले यस्तो भन्नुहुन्छ कि हे राम, म सबैलाई गएर भन्छु कि राम नाम भएको शिलाले आफ्नो स्वभावलाई बदलिएको छ। जसरी ढुङ्गाको स्वभाव पानीमा डुब्नुहुन्छ, त्यस्तै प्रकारले हाम्रो मनको स्वभाव पनि तलतिर गइराख्नु, जलको स्वभाव बगिरहनु, त्यसलाई नै बदलिदिनेवाला यदि केही छ भने त्यो हो राम नाम। त्यसैले म गएर सबैलाई भन्छु यो स्वभावलाई परिवर्तन गर्नेवाला राम नाम हो। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, श्री राम कथाबाट धेरै कुरा लिएर जान सक्नु भएन, केही छैन, तर एउटा कुरा भने अवश्य लिएर जानु, त्यो हो राम नाम। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने, प्यारे राम नाम वरानने। यसरी जिह्वाको स्वाद त क्षणिक छ, राम नाम जाप गर्नलाई खर्च लाग्छ, धन दिनुपर्छ, केही दिनुपर्छ, केही दिनु पर्दैन। अतः न खर्च लाग्छ न पैसा लाग्छ। यस्तो राम नामलाई प्राप्त गरिसकेपछि हामीले किन जाप नगर्ने? त्यसैले राम नामको जाप निरन्तर गरिरहनु, निरन्तर गरिरहनु र राम रसलाई निरन्तर पिउँदै गर्नु, पिउँदै गर्नु, सुन्दै गर्नु, सुन्दै गर्नु। तदेव शृणोति, तदेव भाषयति, तदेव स्मरयति। स्मरणमा ल्याउनु, चिन्तन गर्नु, किनकि राम नामबाट नै हामीले मुक्ति भुक्ति प्राप्त गर्छौँ। एकपटक जपेर त हेर्नुहोस्, एकपटक रामलाई आफ्नो जिह्वामा त राखेर हेर्नुहोस्। भनिन्छ अन्तकालमा हामीले जस्तो अभ्यास गरेका हुन्छौँ त्यही हामीलाई प्राप्त हुन्छ। त्यसैले जीवन रहँदा रहँदै राम नाम जाप गर्ने अभ्यास बनाउनुहोस्। श्रीमद् भागवत गीतामा भनिएको छ, अन्तकाले च मामेव स्मरन् मुक्ता कलेवरम् यः प्रयाति समद्भावं याति नास्यत्र संशयः। अन्तकाले च मामेव स्मरन् मुक्ते कलेवरम् अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम् यः प्रयाति समद्भावं याति नास्यत्र संशयः। जसले आफ्नो अन्तको समयमा मलाई स्मरण गर्छ, मेरै धाम प्राप्त गर्छ, मलाई नै प्राप्त गर्दछ, श्री कृष्णजी भन्नुहुन्छ। त्यसैले अन्तको समय अत्यन्त महत्त्वपूर्ण हुन्छ, परन्तु अन्तको समयमा जीवनभर जस्तो अभ्यास गरेको छ नि, हामीलाई त्यही नै अभ्यास हुन्छ। त्यसैले जीवनभर यदि राम जप गर्नुभयो भने पो अनि मर्ने बेलामा राम आउँछ त। जीवनभर राम नाम जप गरेकै छैन, अन्तको समयमा कसरी राम आउँछ? त्यसैले राति सुत्नुभन्दा अगाडि पनि हजुरले सोचेको विचार बिहानको प्रथम विचार बन्दछ। त्यसैले सुत्नुभन्दा अगाडि पनि भगवानको स्मरण गरेर सुत्नु, ताकि बिहान उठ्ने बित्तिकै हजुरलाई भगवानको स्मरण आओस् र हजुरको पुरै दिन शुभ रहोस्। यसरी आफ्नो दिनलाई सुरुवात गर्नुपर्दछ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, राम नाम मलाई यति प्रिय लागोस्, यति प्रिय लागोस्, जसरी एउटा पतिव्रता नारीलाई आफ्नो प्रियतम कति प्यारो लाग्छ त्यति नै प्रिय लागोस् भनेर प्रार्थना गर्नुहुन्छ। कामी नारी पियारी जिमी लोभी के प्रिय दाम, तिमी रघुनाथ निरन्तर प्रिय लागहि मोहि राम। कामी नारी पियारी जिमी लोभी के प्रिय दाम,
पियारी जिमी लोभी प्रिय जिमी दाम, तिमी रघुनाथ निरन्तर
तिमी रघुनाथ निरन्तर प्रिय लागहि मोहि राम।
प्रिय लागौ मोहिरा,
हा, प्रिय लागहि मोहि राम।
प्रिय लागौ मोहिरा।
जसरी एउटा विवाहित नारीको लागि भर्खर विवाह गरेर आउँदा आफ्नो श्रीमान अत्यन्त प्रिय लाग्छ, त्यस्तै प्रकारले मलाई राम नाम अति प्रिय लागोस्, अति प्रिय लाग्छ। कसैले सोधे गोस्वामी तुलसीदासजीलाई, किन हजुरले यसरी सांसारिक वस्तुसँग यहाँ तुलना गर्नुभएको छ? किनकि हामीलाई बुझाउनको लागि, हामीलाई सम्झाउनको लागि। योभन्दा हजुरहरूलाई बुझ्न सरल हुन्छ, सहज हुन्छ। त्यसैले चटनीको जस्तो स्वाद राम नाम कहत सुनत सुमिरत सुठिनी के, त्यस्तै प्रकारले कामिही नारी प्यारी जिमी लोभी के प्रियदाम, तिमी रघुनाथ निरन्तर प्रिय लागहि मोहि राम, प्रिय लागहि मोहि राम। सर्वशास्त्र सर्व ग्रन्थहरूले राम नाम जाप गर्नु अत्यन्त महत्त्वपूर्ण ठानेको छ र स्वयं शिवाजी पनि राम नामलाई नै निरन्तर जप गरिरहनुहुन्छ। स्वयं हनुमानजी जाप गर्नुहुन्छ। तुम पुनि राम राम दिन राति, सादर जपहु अनङ्गा राति। शिवजी प्रभु चरित्र सुनिवेको रसिया, राम लखन सीता मन बसिया।
या हनुमानजी चरित्र श्रवण गर्नु, रामको नै चरित्रलाई अनुसरण गर्नु, यो सन्त महात्माहरूले अनुसरण गर्नुभएको, देखाउनु भएको मार्ग हो। अतः प्यारे श्रद्धालु भक्तजनहरू, शास्त्रले भन्दछ कि पाप मेटाउनको लागि राम नाम जाप गर्नु। पाप के हो, पुण्य के हो, आउनुहोस् थोरै बुझौँ। पाप भन्नाले आफूले गरेको प्राप्त कर्मबाट जुन दुःख हजुरले भोग्नुहुन्छ त्यही नै पाप हो, र आफूले गरेको कर्मद्वारा जुन सुख हजुरले भोग्नुहुन्छ त्यही नै पुण्य हो। त्यसैले भनिएको छ, कर्म प्रधान विश्व करी राखा, जो जस करिय तस फल चाखा। हजुरले यदि सत्य बोल्नुहुन्छ, हजुरले कसैको ईर्ष्या गर्नुहुन्न, सधैँ सबैको हित कल्याण गर्नुहुन्छ, याचना गर्नुहुन्छ, कहिले पनि मनक्रम वचनद्वारा कसैको नराम्रो सोच्नुहुन्न भने हजुरको त्यो कर्मबाट थोरै समयपछि हजुरलाई जुन फल प्राप्त हुन्छ, जसरी हजुरले स्याउको वृक्ष रोप्नुभयो भने स्याउ नै फलिरहेको हुन्छ, जुन बीज हजुरले हाल्नुहुन्छ त्यही नै फल लागिरहेको हुन्छ। त्यस्तै प्रकारले हजुरले जस्तो बिउ रोप्नुहुन्छ त्यही फल निक्लिनेवाला नै सुख वा दुःख नै पाप र पुण्य हो। त्यसैले यो पापलाई हटाउनको लागि, यानि कि मनको क्लेशलाई हटाउन, विकारलाई हटाउन नित्य निरन्तर राम नाम जाप गरिरहनु पर्दछ। कम्प्युटरमा एउटा मेमोरी हुन्छ जसलाई भनिन्छ राम, ऱ्यान्डम एक्सेस मेमोरी, जसले हरेक डाटा कम्प्युटरमा स्टोर गरिरहेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो चित्तले पनि हामीले गरेको हरेक कार्य त्यसमा संस्कार बनेर त्यहाँ स्टोर गरिरहेको हुन्छ। विशेषज्ञले कम्प्युटरलाई बेला बेलामा क्लिन गर्दछन्। यदि क्लिन गरेन भने त्यो मेमोरी क्र्यास हुन्छ, कम्प्युटर नै ध्वस्त हुन्छ। त्यस्तै प्रकारले यो चित्त शुद्ध गर्नको लागि पनि निरन्तर राम नाम लगाएर हामीले धोइरहनु पर्दछ, सफा गरिरहनु पर्दछ। त्यसैले यस्तो दिव्य राम नामको सहारा सबै भक्तजनहरूले लिनुपर्दछ। अब आउनुहोस्, अगाडि हामीलाई यहाँ गोस्वामी तुलसीदासजीले लैजानुहुन्छ वनवासको क्रममा, जहाँ श्री रामचन्द्रजी अगाडि यात्रा गर्दै हुनुहुन्छ र कोल भीलहरू श्री रामजीको स्वागतको लागि आइरहेका छन्। दुना दुनाभरि फल लिएर अगाडि बढिरहेका छन्। सबैले प्रश्न गर्न लागे, अरे किन श्री रामचन्द्रजीको लागि दुना भरिभरि फल लिएर गएका छौँ? सबै कोल भीलहरूले भन्न लाग्छन्, श्री रामचन्द्रजी जसले जीवलाई, मनुष्यलाई जन्म जन्मान्तरको फल दिनुहुन्छ, आज उहाँ लुटाउन आउनुभएको छ। त्यसैले यो दुनाभरि फल लिएर आफ्नो जन्मको फल म श्री रामचन्द्रजीसँग लिन्छु। त्यसैले हाम्रो सम्बन्ध भगवानसँग पिता, पुत्र, मित्र, सखा सबै हो। जे जस्तो भावले हजुरले भगवानलाई मान्नुहुन्छ, हजुरले त्यही नै प्राप्त गर्नुहुन्छ। त्यसैले भगवानलाई मित्र मान्नुहोस्, सखा मान्नुहोस्, प्रेमी मान्नुहोस्, स्वामी मान्नुहोस्, जसरी मान्नुहोस्, तर भगवानलाई भने अवश्य मान्नुहोस्। भनिएको छ, पिता पुत्रत्व सम्बन्धस् तेनन्ह्यार्हर्त्ववाचिना रक्ष रक्षक भावस्य ऋण रक्षक वाचिना। पिता पुत्रत्व सम्बन्धस् तेनन्ह्यार्हर्त्ववाचिना रक्ष रक्षक भावस्य ऋण रक्षक वाचिना। भगवान नै जीवको पिता हुनुहुन्छ, भगवान नै जीवको माता हुनुहुन्छ, रक्षक हुनुहुन्छ। द्रौपदीको लागि भगवान रक्षकको रूपमा प्राप्त हुनुभयो, उद्धवको लागि सखाको रूपमा प्राप्त हुनुभयो, गोपिनीहरूको लागि प्रेमीको रूपमा प्राप्त हुनुभयो। श्री कृष्ण अर्जुनको यो सम्बन्धमा भगवान उपदेशकको रूपमा प्राप्त हुनुभयो। त्यसैले भगवानलाई जसरी मान्नुहुन्छ मान्नुहोस्, भगवान हाम्रो रक्षक हो। यो भावनाको साथमा अगाडि बढ्नुपर्दछ। यसरी श्री रामचन्द्रजी अब यात्रामा अगाडि बढ्दै कहाँ पुग्नुहुन्छ हजुरलाई थाहा छ? वाल्मीकिजीको आश्रममा। वाल्मीकिजीको आश्रममा पुगेर सबै प्रकारले वाल्मीकिजीले श्री रामचन्द्रजीलाई स्वागत गर्नुहुन्छ, सीता माईलाई स्वागत गर्नुहुन्छ। अब दिव्य ज्ञान वाल्मीकिजीले यहाँ श्री रामचन्द्रजीलाई दिँदै हुनुहुन्छ। प्यारे श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई लाग्छ होला भगवान त मन्दिरमा हुनुहुन्छ या धनीको घरमा हुनुहुन्छ या कोही प्रतिष्ठित व्यक्तिकोमा हुनुहुन्छ, धनवानकोमा हुनुहुन्छ। प्यारे भक्तजन, थाहा छ हजुरलाई वास्तवमा भगवान कहाँ हुनुहुन्छ? नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च यद्भक्ताय मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, तत्र तिष्ठामि नारद। भगवान स्वयं भन्दै हुनुहुन्छ, न म वैकुण्ठमा बस्छु, न कुनै योगीको आश्रममा बस्छु, न कुनै मन्दिरमा बस्छु। फेरि कहाँ बस्नुहुन्छ त भगवान? भन्नुहुन्छ, जहाँ जहाँ भक्तले मलाई बोलाउँछन् म त्यहीँ त्यहीँ भक्तको लागि उपस्थित हुन्छु, त्यहीँ त्यहीँ नै पुग्दछु र भक्तको हृदयमा गएर बस्दछु। जसले मलाई प्रेमले बोलाउँदछन् म त्यहीँ नै पुग्दछु। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। स्वयं हनुमानजी महाराज पनि जहाँ जहाँ राम कीर्तन हुन्छ, जहाँ जहाँ राम चर्चा हुन्छ, त्यहाँ आफ्नो नेत्रबाट आँसु झार्दै पुग्नुहुन्छ। के को लागि? कथा श्रवण गर्ने भक्तहरूको रक्षार्थको लागि। त्यसैले भक्तको अधीनमा भगवान हुनुहुन्छ। भगवानले भन्नुहुन्छ, यदि आफै बाँधिन चाहन्छौ भने माया लिएर आऊ, तर यदि मलाई बाँध्न चाहन्छौ भने प्रेम लिएर आऊ, प्रेम लिएर आऊ। अत आउनुहोस्, वाल्मीकिजीले यहाँ भन्दै हुनुहुन्छ श्री रामचन्द्रजीलाई। रामचन्द्रजीले आज सोध्दै हुनुहुन्छ, प्रभु अब म आफ्नो यात्राको क्रममा हजुरको आश्रममा आइपुगेँ, अब म कहाँ जाउँ? वाल्मीकिजीले 14 स्थान बताउँदै हुनुहुन्छ। सर्वप्रथम स्थान के भन्नुहुन्छ? जिनके श्रवण समुद्र समाना, जिनके श्रवण समुद्र समाना, कथा तुम्हारी सुभग सरिनाना,
जिनके समुद्र समाना, कथा तुम्हारी सुभग सरिनाना,
भरही निरन्तर होइन पूरे,
ओ भरही निरंतर होहि न पूरे।
तिनके हिया तुमा कहो गृह रे,
तिनके हिया तुमा कहु गृहरू रे,
जिनके श्रवण समुद्र समाना।
ओ जिनके श्रवण समुद्र समाना।
वाल्मीकिजीले प्रथम स्थान बताउनुहुन्छ, हे रामचन्द्रजी, जो भक्तलाई हजुरको कथा सुनेर कहिले पनि मन अगाउँदैन, अझै सुनिरहँ अझै सुनिरहँ जस्तो लाग्छ, यस्तो भक्तको कानमा गएर हजुर विराजमान हुनुहोस्, यस्तो भक्तलाई हजुरले रक्षा गर्नुहोस्। भरही निरन्तर होइन पुरे, जति सुनिरहेको छ अझै सुनिरहन मन लागोस्, अझै सुनिरहन मन लागोस्। हजुरहरू कतिजनालाई त्यस्तो हुन्छ? कथा सुनिरहँ जस्तो हुन्छ कि कति बेला सकिन्छ अनि यहाँबाट जान पाए जस्तो हुन्थ्यो? यदि सुनिरहन मन लाग्छ भने हजुरहरूमै भगवान श्री रामचन्द्रजी आएर वास गर्नुहुन्छ। एकपटक भन्नुहोस् जय श्री राम।
जय श्री राम।
त्यसैले शुभ सुन्नु मन लाग्नु, शुभ कार्य मात्रै गर्न मन लाग्नु, चिन्तन गर्न मन लाग्नु, यही नै भक्तको लक्षण हो। त्यसैले भनिएको छ, भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः।
पनि शुभ कार्य गर्नमा लाग्नु, शुभ चिन्तन गर्नमा लाग्नु पर्दछ। यसबाट नै हाम्रो हित हुन्छ, यसबाट नै हाम्रो कल्याण हुन्छ। किनकि गीताको 12 अध्यायमा भगवान श्री कृष्ण भन्नुहुन्छ, मय्येव मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेता ते मे युक्ततमा मताः। जसले मलाई अत्यन्त प्रेम गरेर मलाई सुन्न मन पराउँछ, मेरो कथा सुन्न मन पराउँछ, मेरो नाम सुन्न मन पराउँछ, गाउन मन पराउँछ, यस्तो भक्त नै सबैभन्दा मेरो प्रिय भक्त हो। हजुरहरूलाई लाग्छ होला भगवानको प्रिय भक्त को त भन्दा जसलाई भगवानको चर्चा सुन्न मन लाग्छ, जब भगवानको गुणवादन यहाँ गर्न मन लाग्छ, यस्तो भक्त नै भगवानको प्रिय भक्त रहेछ। अब फेरि वाल्मीकिजी भन्नुहुन्छ कि अब हजुर कहाँ गएर बस्नुहोस्, यसरी भन्नुहुन्छ, तुमहि निवेदित भोजन करही,
तुमहि निवेदित भोजन करही,
प्रभु प्रसाद पट भूषण धरही, प्रभु प्रसाद पट भूषण धरही, तुमहि निवेदित भोजन करही,
प्रभु प्रसाद तुमहि निवेदित भोजन करही,
प्रभु प्रसाद पट भूषण धरही,
प्रभु प्रसाद पट भूषण धरही।
तुमहि निवेदित भोजन करही, भोजन करही, भोजन करही, भोजन करही। वाल्मीकिजी भन्नुहुन्छ, जसले सारा वस्तु हजुरलाई नै समर्पित गर्दछ, प्राप्त गरेको वस्तु यो सबै भगवानको हो भन्ने सोच्दछ, प्रसाद मान्दछ, पकाएको घरमा बनाएको अन्नलाई प्रसाद स्वरूप ग्रहण गर्दछ, यस्तो भक्तको हृदयमा गएर हजुर विराजमान हुनुहोस् हे राम। किनकि प्रसादको महत्त्व हाम्रो शास्त्रमा अत्यन्त बताइएको छ। प्रसाद ग्रहणद्वारा हामीलाई सन्तुष्ट प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। आज यदि हामीले जीवनमा प्राप्त गरेको हरेक वस्तुलाई प्रसाद मानेर ग्रहण गर्ने हो भने हामीलाई कहिले पनि असन्तोष भन्ने हुँदैन। तर जीवनमा असन्तुष्टि कति बेला हुन्छ त? जब हामीले प्राप्त गरेको वस्तुलाई भगवानको प्रसाद सम्झिँदैनौँ। त्यसैले प्राप्त गरेको हरेक वस्तुलाई भगवानकै मानेर भगवानलाई नै समर्पित गर्नुपर्दछ। जसरी घरमा हजुरको सानो बालकले हजुरले केही लिएर आइदिनु भयो है, जस्तै चक्लेट या कुनै खानेकुरा, अनि हजुरको बालकले हजुरलाई आमा खानुहुन्छ, बाबा खानुहुन्छ भनेर दिँदा हजुरलाई कति माया लाग्छ, ओहो आमै नि भन्ने हुन्छ कि हुँदैन? त्यस्तै प्रकारले दिनुभएको त सबै भगवानले हो, तर हामीले भगवानलाई स्मरण गर्दैनौँ भने फेरि त्यो केही पनि अर्थ छैन, व्यर्थ छ। त्यसैले जे छ जस्तो छ यदि भगवानलाई समर्पण गरियो भने जीवनको अर्थ छ। त्यसैले जीवनलाई व्यर्थ नबनाउनु, जीवनलाई अर्थ बनाउनु, भगवानलाई प्रसाद स्वरूप सबै चढाउनु। अब यहाँ प्रसाद भनेर खाने पनि बुझिन्छ र गीतामा विशेष गरेर तीन प्रकारको भोजन बताइएको छ, सात्विक आहार, राजसिक आहार र तामसिक आहार, जसद्वारा हाम्रो मन जैसा खाए अन्न वैसा होए मन, जस्तो अन्न खान्छौँ त्यस्तै स्वभाव हाम्रो भइरहेको हुन्छ। जसको कारणले गरेर सात्विक आहार जसले हाम्रो मनलाई शान्त बनाउँदछ, हाम्रो मनलाई जति बेला पनि एकाग्र स्थिर बनाउँदछ। राजसिक भोजन खाँदाखेरि हाम्रो मन अत्यन्त चञ्चल हुन्छ, स्थिर रहँदैन। त्यस्तै गरेर तामसिक भोजन खाँदाखेरि हाम्रो शरीरमा आलस्यता आउँछ। त्यसै प्रसाद यानि कि सात्विक आहार, सात्विक भोजन भनिएको छ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। युक्ताहार कर्मसु युक्त स्वप्न अवबोधस्य योगो भवति दुःखः। त्यसैले भोजन गर्दा हितकर, मितकर र रुचिकर नै हामीले खानुपर्छ। प्राप्त गर्यौँ भनेर खाएको खाए खाएको खाए, यो त जनावरले पो गर्छ त, हामी त विवेकी मनुष्य हौँ। त्यसैले हितकर भोजन खानु यदि स्वास्थ्य राम्रो बनाउनु छ भने, मितकर भोजन खानु र सदा आफूलाई कल्याण गर्नेवाला खानु। श्री रामचरित्र मानसमा भनिएको छ, भोजन करिय तृपित हित लागि जिमी जठराग्नि पचावे छाती। भोजन त्यति मात्रै गर्नु जुन हामीले पचाउन सक्छौँ। भोजन पचाउन नसक्नेवाला चिल्लो चाप्लो गुलियो खाएको खाए खाएको खाए गर्छौँ, त्यही नै पछि रोग भएर हामीले दुःख भोग्छौँ। डायबिटिज हुन्छ, हाई ब्लड प्रेसर हुन्छ। त्यसैले सात्विक आहार गर्नाले सबै दुःख रोगबाट हामीलाई के हुन्छ त, प्राप्त हुन्छ। त्यस्तै गरेर अब यहाँ वाल्मीकिजीले अर्को स्थान बताउनुहुन्छ। मन्त्र राजनित जपहि तुम्हारा, पूजहि तुम्हि सहित परिवारा। मन्त्र राजनित जपहि तुम्हारा,
राजनित जपहि तुम्हारा, पूजहि तुम्हि सहित परिवार।
पूजहि तुम्हि सहित परिवार। हे श्री रामचन्द्रजी, जसले हजुरको नामलाई आफ्नो परिवार सहित घरमा नित्य जप गर्ने गर्दछन्, यस्तो भक्तको घरमा गएर हजुर विराजमान हुनुहोस्। जसले आफ्नो परिवार सहित रामको भक्ति गर्दछ, यस्तो भक्तको घरमा आएर श्री रामचन्द्रजी सीताजी र लक्ष्मणजीको साथमा निवास गर्नुहुन्छ। भनिएको छ, कस्तरति कस्तरति मायाम सहतरति सहतरति, जसले रामलाई भज्दछ, जसले मायालाई छोडेर माधवलाई भज्दछ, उसैको घरमा गएर भगवान श्री रामचन्द्रजी निवास गर्नुहुन्छ। त्यसैले हामीले हरेक समयमा बारम्बार भनिरहेको छु कि फुर्सद हुने बित्तिकै नाम जप गर्नुपर्दछ। हजुरहरूले फुर्सद हुने बित्तिकै के गर्नुहुन्छ भन्नुहोस् त? फुर्सद हुने बित्तिकै घरमा के गर्नुहुन्छ? TikTok, reels. आजकल जीवन रियलमा होइन रिल्समा बितिरहेको छ। त्यसैले रिल्समा होइन जीवन रियलमा बिताउनु पर्यो। त्यसैले फुर्सदको समयमा अन्य काम होइन, भगवानको नाम नै हामीले जप गर्नुपर्दछ। अतः अब यहाँ अर्को स्थान बताउँदै भन्नुहुन्छ, तुम ते अधिक गुरहि जिय जानी,
हो तुम ते अधिक गुरहि जिय जानी,
सकल भाय से वही सनमानी।
हो सकल भाय से वही सनमान।
तुम ते अधिक गुरहि जिय जाने,
तुम ते अधिक गुरहि जिय जानी,
सकल भाय से वही सनमानी।
सकल भाय से वही।
तुम ते अधिक गुरहि जिय जाने,
ओ तुम ते अधिक गुरहि जिय जानी।
गुरहि जिय जानी, गुरहि जिय जानी, गुरहि जिय जानी। भन्नुहुन्छ, जसले हजुरलाई भन्दा पनि बढी आफ्नो गुरुलाई मान्दछन्, हे राम उसैलाई हजुरले कृपा गर्नुहोस्, उसैको हृदयमा गएर हजुर बस्नुहोस्। किनकि गुरुद्वारा नै सर्वप्रथम हामीलाई भगवानको पहिचान हुन्छ। भगवानले त हामीलाई तब मात्रै अपनाउनुहुन्छ जब हाम्रो चित्त निर्मल हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। परन्तु गुरुले त हामीलाई जे जस्तो अवस्था छ त्यही अवस्थामा रहेर पनि अपनाउनुहुन्छ। त्यसैले भर्खरै पूर्व मात्रै कलाकारज्यूले गाउँदै हुनुहुन्थ्यो, गुरु गोविन्द दो खडे काके लागु पाए, बलिहारी गुरु आपकी जो दियो गोविन्द मिलाए, जो दियो गोविन्द मिलाए। त्यसैले सबै प्रकारले जसले आफ्नो गुरुलाई नै सब थोक मान्दछ, यस्तोकोमा गएर हजुर विराजमान हुनुहोस्। फेरि पनि हामी भन्छौँ कि गुरु किन चाहियो जीवनमा? गुरु न सुरु हिँड खुरु खुरु, आफ्नै मन मानी हिँडिरहेका हुन्छौँ। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, गुरुको आवश्यकता जीवनमा अत्यन्त छ। जसले गुरु कृपालाई प्राप्त गर्यो उसले जीवनमा सब थोक प्राप्त गर्यो। प्यारे, सब थोक प्राप्त गर्यो। आदि शङ्कराचार्यजी पनि गुरु अष्टकमको माध्यमबाट भन्नुहुन्छ, शरीरं स्वरूपं तथा वा कलत्रं, शरीरं स्वरूपं तथा वा कलत्रं, यशश्चारु चित्तं धनं मेरुतुल्यं,
रम स्वरूपं तथा वा यशश्चारुचित्रं धनं मेरुतुल्यं
गुरुरङ्घ्रिपद्मे मनश्चेन लग्नं,
गुरोरङ्घ्रिपद्मे मनसेन लग्नं
ततः किं ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं ततः किं ततः किं ततः किं ततः किं ततः किं ततः किं ततः किं ततः किं ततः किं। षडङ्गादिवेदो मुखे शास्त्रविद्या कलत्रं धनं पौत्र पौत्रादिवाङ्गं, धनं पौत्र पौत्रादिवाङ्गं, मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे, ततः किं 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 ततः किं। सबैजनाले एकपल्ट ततः किं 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 ततः किं। आदि गुरु शङ्कराचार्यजी भन्नुहुन्छ, शरीरम स्वरूपम, सुन्दर शरीर छ, शरीरम स्वरूपम तथा वा कलत्रम, सबैतिर पूज्य छ, प्रतिष्ठा छ, मान सम्मान प्राप्त गरेको छ, तर जीवनमा गुरु प्राप्त गरेको छैन भने त्यो प्राप्त गरेको सुन्दर शरीर, धन, ऐश्वर्यको के अर्थ, के अर्थ? किनकि जसरी कुनै स्कुलहरूमा नियम हुन्छ, त्यस्तै प्रकारले भगवानको पनि नियम हुन्छ। भगवान भन्नुहुन्छ कि मलाई प्राप्त गर्न गुरुद्वारा नै आउनु पर्दछ। यस्तो अथाह उदाहरणहरू श्री भक्तमाल चरित्र अन्य ग्रन्थहरूमा व्यापक रूपमा बताइएको छ, जसलाई आज समय अभावको कारणले चर्चा गर्न सकिन्न, परन्तु कुनै समय भएको बेलामा हामी विस्तृतपूर्वक श्रवण गर्नेछौँ। त्यसैले षडङ्गादि वेदो मुखे शास्त्र विद्या भनिएको छ, पुरा वेद कण्ठस्थ छ, सबै ज्ञानी ज्ञानी छ, तर जीवनमा गुरु छैन, गुरु अनुगत भएको छैन, गुरु अनुगत भएको छैन, गुरुको आज्ञालाई अनुमोदन गरेको छैन भने त्यो सबै व्यर्थ छ प्यारे, त्यो सबै व्यर्थ छ। त्यसैले जीवनमा गुरुको आवश्यकता अत्यन्त रहन्छ। आउनुहोस्, गुरुद्वारा नै हामीलाई राम नाम प्राप्त हुन्छ, जसलाई भक्तिमती मीराजी पनि उच्च उच्च स्वरमा गाउनुहुन्छ कि हे प्यारे, लगाउनु छ भने यो चित्तलाई रामको चरणमा लगाऊ। आउनुहोस्, हामी पनि आफ्नो चित्तलाई केही समयको लागि भए पनि रामको चित्तमा रामलाई लगाउने प्रयास गरौँ। श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला दुई दिनको हो कि होइन? श्री रामको चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला दुई
चित्त लाउन कहिले नबिर्सनु यो चोला
सबैजना आमाहरू उठेर।
चित्त लाउन कहिले नबिर्सनु यो चोला।
यो जीवन हाम्रो माटोको पुतली हो, माटोको पुतली।
यो जीवन हाम्रो माटोको पुतली,
सियावर रामचन्द्र भगवान को आनंद कंद भगवान।
जय हो।
अयोध्यामा दशरथजी, थोरै अब हामी अयोध्यामा जाउँ। दशरथजी आकुल व्याकुल हुनु भइरहेको छ कि मेरो श्रीराम कहाँ छन्, के गर्दै होलान्, त्यति सुकुमार सुकोमल रामलाई आज कस्तो अवस्थामा छन् होला। यसरी राम राम पुकार्दै दशरथजी बसिरहनु भएको थियो। त्यही समयमा सुमन्त्रजी, जसले श्री रामचन्द्रजीलाई रथमा लिएर पुर्याउनको लागि जानुभएको थियो, आधी बाटोबाट नै सुमन्त्रजी रथलाई लिएर फर्किनुहुन्छ। अयोध्यामा आज सुमन्त्रजी फर्किनु भएको छ। दशरथजीले थाहा पाउनुहुन्छ कि केवल सुमन्त्र मात्रै आएका छन्, रथमा राम छैनन्, सीता छैनन्, लक्ष्मण छैनन्। त्यसैले सुमन्त्रसँग सोध्नुहुन्छ, सुमन्त्र, हे सुमन्त्र, मेरो राम खोइ, मेरो सीता खोइ, मेरो लक्ष्मण खोइ, मलाई मेरो राम देऊ, मलाई मेरो राम देऊ। सुमन्त्रजीले भन्नुहुन्छ कि हे दशरथजी, मैले त रामलाई वनमा नै छोडेर आएँ। यो सुन्ने बित्तिकै दशरथजी, बरु म आफ्नो प्राणलाई त्याग्छु, तर रामको वियोगमा यो जीवनलाई राख्दिनँ। राम राम कही राम कही, राम राम कही राम, प्रियतनुइव परिहरे हो, राउर गयो सुरधाम।
राम राम कही राम कही राम राम कही राम, तनु परिहरि रघुबर बिरह, राहु गयो सुरधाम।
यसरी राम राम पुकार्दै दशरथजीले आफ्नो अन्तिम श्वासलाई त्यही नै छोडिदिनुहुन्छ। अब अयोध्या जहाँ हरेक समय अत्यन्त आनन्द रहन्थ्यो, अत्यन्त त्यहाँ शान्ति हुन्थ्यो, तर आज कैकेयी माताको क्रोधको कारणले गरेर आनन्द रूपी राम वनमा जानु पर्यो। मन्थराको लोभको कारणले गरेर शान्ति रूपी सीता वनमा जानु पर्यो। यसरी जहाँ लोभ ईर्ष्या हुन्छ त्यहाँ शान्ति आनन्द टिक्न सक्दैन। प्यारे श्रद्धालु भक्तजन, शान्ति आनन्द टिक्न सक्दैन। त्यसैले घर परिवारमा जहिले पनि सबैजना संवादबाट नै आफ्नो समाधान गर्नुपर्दछ। विवादलाई संवादबाट नै समस्याको हामीले हल गर्नुपर्दछ। यसरी अब गुरुदेव वशिष्ठजीले त्यहाँ भरतजी आफ्नो ननिहाल यानि कि मामा घर जानुभएको थियो, जब श्री रामचन्द्रजी वनवास जानुभएको थियो। दूतहरूलाई पठाउनुहुन्छ कि भरतलाई अयोध्या लिएर आओ। दूतहरू भरतजीलाई बोलाउन पुग्छन् र भरतजी अयोध्या आउनुहुन्छ। आज पुरै अयोध्या जहाँ भरतजीले आफ्नो बाल्य अवस्था बिताउनु भएको थियो, खेल्नु भएको थियो श्री रामचन्द्रजीसँग, अत्यन्त शून्य शून्य लागिरहेको छ। त्यसैले सर्वप्रथम माता कैकेयीको कक्षमा जानुहुन्छ र सोध्न लाग्नुहुन्छ, माता आज किन यो अयोध्या अत्यन्त शून्य लागिरहेको छ? पिताजी कहाँ हुनुहुन्छ? मेरो भ्राताश्री राम कहाँ हुनुहुन्छ? लक्ष्मण कहाँ छन्? भाउजू सीता कता हुनुहुन्छ? आज किन कसैलाई पनि देखिरहेको छैन? आज किन यस्तो माहौल भइरहेको छ? माता कैकेयीले भन्न लाग्छिन्, भरत, मैले सबै कुरा मन्थराको सहायताबाट राम्रो नै गर्दै थिएँ, तर तिम्रो पिताजी रहनु भएन। यस्तो सुन्ने बित्तिकै भरतजी अत्यन्त आकुल व्याकुल हुनुहुन्छ, हात खुट्टालाई थरथर कपाउनुहुन्छ र फेरि अब माता कैकेयीले भन्न लाग्नुहुन्छ, भरत, दोस्रो मैले रामलाई वनवास पठाइदिएँ। भरतजी रुन लाग्नुहुन्छ, हे माता, आज मेरो कारणले गरेर मेरो भ्राताश्रीलाई हजुरले वनमा पठाउनुभयो। म नजन्मेको भए आज मेरो भ्राताश्री रामले यस्तो दुःख भोग्नु पर्दैन थियो। त्यसैले म कति अभागी रहेछु। म नजन्मेको भए आज राम, सीता र लक्ष्मण यसरी वन जानु पर्दैन थियो।
त्यसैले माता, म बरु नजन्मिएको भए नै हुन्थ्यो भन्दै यहाँ भरतजी रुन लाग्नुहुन्छ र माता कौशल्याको कक्षमा जानुहुन्छ। भरतजी र श्री रामचन्द्रजी हेर्दा हेर्दा उस्तै हुनुहुन्थ्यो, जसको कारणले गरेर विरहमा रहनुभएको कौशल्या माताले केही क्षणको लागि श्री रामजीको नै आगमन भएको सोच्नुहुन्छ। आफ्नो गोदीमा भरतजीलाई बसाउनुहुन्छ र सबै प्रकारले सम्झाउनुहुन्छ कि हे भरत, बरु यहाँ अन्य हुन सम्भव होला, तर मेरो भरतले रामको विपरीत जान सक्छ, यो कहिले कल्पना पनि म गर्न सक्दैन। त्यसैले यो तिम्रो दोष होइन, यो गल्ती होइन, कृपया यसलाई आफूमा नल्याऊ। यसरी गुरुदेवले पनि अनेक प्रकारले सम्झाउनुहुन्छ। अनि त्यसपछि दशरथजीको जति पनि अन्तिम कार्यक्रिया हुन्छ सबै भरतजीबाट गराउनुहुन्छ। यहाँ वशिष्ठजीले सम्झाउँदै भन्नुहुन्छ कि हे भरत, तिमी पिताश्रीको लागि कति पनि दुखी नहुनु, तिम्रो पिताश्री शोचनीयको लागि योग्य हुनुहुन्न। उही व्यक्ति सोच्न योग्य छ जसले धन रहेर पनि दान गर्दैन, जससँग अथाह सम्पत्ति छ तर केवल मुठी पारेर राख्दछ, यस्तो व्यक्ति नै शोचनीय छ। तर दशरथजीले आफ्नो जीवनकालभरि नै सबै प्रकारले सन्त साधुको सेवा गर्नुभएको छ, गुरुहरूको त्यहाँ सेवा गर्नुभएको छ, दान दक्षिणा दिनुभएको छ। त्यसैले पिताजी अत्यन्त पुण्य आत्मा हुनुहुन्छ। तिमीले कति पनि अब पिताजीको चिन्ता नगर, परन्तु अब तिमीले तिम्रो माताश्रीले माग्नु भएको जस्तै यो राजगद्दीलाई तिमी त्यहाँ आरूढ गर। तर थाहा छ भरतजीले के भन्नुभयो? भरतजी भन्नुहुन्छ सबै सभाको बीचमा कि हे सभाजन, हे गुरुजन, हजुरलाई थाहा छ जसरी बिना कुनै वस्त्र लगाउँदाखेरि जति आभूषण लगाउनुहोस् त्यो सुन्दर हुँदैन। आभूषणको सुन्दरता तब मात्रै हुन्छ जब शरीरमा वस्त्र धारण गरिएको छ। त्यस्तै प्रकारले कोही व्यक्ति बिरामी छ, ज्वरो आइरहेको छ, परन्तु 84 भोजन त्यो व्यक्तिको अगाडि ल्याएर राखिदियो भने त्यसको कुनै अर्थ हुँदैन। त्यस्तै प्रकारले त्यहाँ अन्य पकवान मिठाईहरू बनेको छ तर त्यसमा नुन लागेको छैन, गुलियो लागेको छैन भने त्यो खल्लो हुन्छ। त्यस्तै प्रकारले राम बिना यो अयोध्याको केही अर्थ छैन। प्रातःकालमा नै म आफ्नो भ्राताश्रीलाई लिनको लागि यहाँबाट प्रस्थान गर्नेछु। बिन्ती, मलाई यो राजगद्दीमा बस्नको लागि हजुरले आग्रह नगर्नुहोस्। हेर्नुहोस्, यहाँ भरतजीको आफ्नो भ्राताश्रीप्रतिको प्रेम, दाजुप्रतिको प्रेमको दर्शन हजुरले देख्नुहोस्। आज हामी जहाँ सानो सानो कुनै जग्गाको लागि, कुनै घरको लागि झगडा गरिरहेको छौँ, त्यही भरतजी यत्रो ठुलो राजा हुने अवसर पाउँदाखेरि पनि भन्नुहुन्छ, यसको लायक केवल मेरो भ्राताश्री हुनुहुन्छ। त्यसैले यहाँ भरतजी जसरी श्री रामचन्द्रजी साक्षात धर्मको प्रतिमूर्ति हुनुहुन्थ्यो, भरतजी पनि साक्षात प्रेमको प्रतिमूर्ति हुनुहुन्छ। वास्तविक प्रेम के हो त, वास्तवमा प्रेम कसरी गर्ने त भन्ने कुरा भरतजीले सिकाउनुहुन्छ। भनिएको छ, जो न होत जग जन्म भरतको, सकल धर्म धरा धरनी धरत को, जो न होत जग जन्म भरतको। यसरी भन्नुहुन्छ, यदि भरतको जन्म यो धरामा नभएको भए हामीले वास्तविक भक्ति कसरी गर्ने, वास्तविक प्रेम कसरी गर्ने यो बुझ्न सक्दैनथ्यौँ। त्यसैले भरतजी एपिटोम अफ लभ हुनुहुन्छ। जसरी श्री रामचन्द्रजी embodiment of dharma, epitome of dharma हुनुहुन्छ, त्यस्तै प्रकारले प्रेमको वास्तविक अर्थ भरतजीबाट सिक्न सकिन्छ। एकपटक श्री रामचन्द्रजी जब वनवास जानुभएको थियो, त्यो समयमा रामचन्द्रजीले सबै प्रकारले वनदेवीहरूसँग प्रार्थना गर्नुभयो, हे वनदेवी, यो जति पनि बाटोमा कंकडहरू छन्, ढुङ्गाहरू छन्, काँडाहरू छन्, कृपया यसलाई हटाइदिनु है। वनदेवीहरूले सोध्न लाग्नुहुन्छ, प्रभु हजुर त त्यो मार्गबाट आइसक्नुभयो, फेरि किन हजुरले त्यो काँडा हटाउनको लागि भन्दै हुनुहुन्छ? श्री रामचन्द्रजी भन्नुहुन्छ कि हे वनदेवी, किनकि मलाई थाहा छ मेरो भाइ भरत मलाई खोज्दै अवश्य पनि यो मार्गबाट आउनेछन्। भरतले मलाई एकदमै प्रेम गर्छन्, त्यसैले बरु आफ्नो पत्नी बिना बाँच्न सक्लान्, आफ्नो माता बिना बाँच्न सक्लान्, तर मेरो भाइ भरत म बिना बाँच्न सक्दैनन्। त्यसैले मलाई थाहा छ भरत यो मार्गबाट आउँछन्। वनदेवीहरूले जिज्ञासा राख्दै भन्छन् कि हे राम, के हजुरको भ्राताश्री, हजुरको भाइ यति कमजोर छन् कि यतिको कङ्कड पनि हिँड्न सक्दैनन्? रामचन्द्रजीले भन्नुहुन्छ, होइन, मेरो भरत त अत्यन्त धीर वीर छन्, कमजोर छैनन्, परन्तु फेरि किन हटाउने? श्री रामचन्द्रजी भन्नुहुन्छ, किनकि मेरो भरतले मेरो दुःखलाई, कष्टलाई कति पनि सहन गर्न सक्दैनन्, बरु आफै दुःख सहन गर्छन्। तर मैले यो बाटो आएको थाहा पाएँ भने भरत तडप तडप गरेर आफै तडपिरहन्छन्, परन्तु भरत त अत्यन्त धीर वीर छन्, त्यसैले मेरो कष्ट देख्न सक्दैनन्। त्यसैले बिन्ती छ, हजुरले यो बाटोको, यो मार्गको जति पनि काँडाहरू छ यसलाई हटाइदिनुहोस्। प्यारे श्रद्धालु भक्तजन, यही नै हो वास्तविक प्रेम। तत्सुखितम स्वसुखितम, यानि कि आफ्नो प्रियतमको प्रेममा नै आफू प्रसन्न हुनु, आफ्नो प्रियतमको खुसीमा नै आफू प्रसन्न हुनु, यही नै वास्तविक प्रेम हो। यदि केवल आफ्नो बारेमा मात्रै सोच्यौँ, आफ्नो स्वको बारेमा मात्रै सोच्यौँ भने त्यो त केवल आकर्षण मात्रै हो। यदि हामीले सम्बन्धमा सोच्छौँ कि यदि मलाई यो मान्छेबाट यो प्राप्त भयो भने मात्रै मैले माया गर्छु, आज हाम्रो त्यस्तै हुन्छ, उसले मलाई के दिएको छ र मैले उसको लागि गर्ने, मलाई के गरेको भए पो, मसँग उसले राम्रो बोलेको भए पो भन्ने हामीले सोच्छौँ। तर वास्तवमा यदि लिने दिने यस्तो भावना राखिन्छ भने त्यो त प्रेम होइन, फेरि त्यो त व्यापार हो। व्यापारमा के हुन्छ? लिने दिने अनि त्यसपछि दिने लिने, यो त केवल व्यापार हुन्छ। त्यसैले व्यापारी बन्ने होइन, असल वास्तविक भगवानको प्रेमी बन्नुपर्दछ। प्यारे श्रद्धालु भक्तजन, जब हामीमा यस्तो भावना आउँछ कि केवल लिने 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 मात्रै, त्यो वास्तविक प्रेम हुँदै होइन। वास्तविक प्रेम भनेको त दिने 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 मात्रै, जसरी आमाले, जसरी पिताले दिनुहुन्छ आफ्नो बालकको लागि, त्यस्तै प्रकारले आज भरतजीले वास्तविक प्रेम सिकाउनुहुन्छ। निष्काम प्रेम के हो त? निष्काम प्रेम भन्नाले स्वार्थ रहित भएर भगवानसँग अनन्य प्रेम गर्नु नै निस्वार्थ प्रेम हो, वास्तविक प्रेम हो। हामी त के गर्छौँ? 10 रुपियाँ भगवानलाई चढाउँछौँ, 5 रुपियाँ भगवानलाई चढाउँछौँ, अनि हे भगवान मलाई 1 लाखको काम भयो भने म हजुरकोमा आएर लड्डु चढाउँछु, 50 रुपियाँको लड्डु। हे भगवान मलाई गाडी किन्नु छ, यदि हजुर हुनुहुन्छ भने घरमा गाडी आओस्। हे भगवान म हजुरलाई पेडा चढाउँछु यदि मेरो यो काम भयो भने। फेरि यदि यस्तो हजुरले गर्नुहुन्छ भने यो त हजुरले भगवानसँग प्रेम गर्नु भएकै छैन, यो त व्यापार हो। त्यसैले भगवानको प्रेमी बन्नुहोस्, व्यापारी नबन्नुहोस्। किनकि जब प्रेमी बन्नुहुन्छ नि तब हजुरले केही माग्नको आवश्यकता पर्दैन, स्वत भगवानले हजुरको जीवनमा सबै कुरा दिनुहुन्छ। त्यसैले के गर्नु पर्यो त? भगवानको प्रेमी बन्नु पर्यो। प्यारे श्रद्धालु भक्तजन, भगवानको प्रेमी बन्नु पर्यो। यसरी अब भरतजी सारा अयोध्यावासीलाई लिएर जाँदै हुनुहुन्छ वनवासमा श्री रामचन्द्रजीलाई लिनको लागि। त्यहाँ निषादराजसँग भेट गर्नुहुन्छ, गङ्गाजीकोमा जानुहुन्छ र त्यहाँ गङ्गा माताले भन्नुहुन्छ कि हे भरतजी भन्नुहोस्, हजुरलाई के चाहियो, हजुरलाई के वरदान माग्नु छ माग्नुहोस्। भरतजीले भन्नुहुन्छ, अर्थ न धर्म न काम रुचि गति न चाहो निर्वाण,
न काम रुचि गति न चाहूँ निर्वाण।
जन्म जन्म रति राम पद यह वरदान न आन।
जन्म जन्म रति राम पद यह वरदान।
भरतजी भन्नुहुन्छ, न मलाई अर्थ चाहियो, न मलाई केही कुराको रुचि छ, किनकि अर्थको लागि मेरो पिताजी आज यो अवस्थामा पुग्नुभयो, आफ्नो मृत्युको अवस्थामा पुग्नुभयो, मेरो माताले लोभ गर्नुभयो, यस्तो अवस्था आइपुग्यो। त्यसैले मलाई अर्थ न धर्म न काम रुचि केही पनि चाहिँदैन, केवल चाहिन्छ जन्म जन्मसम्म पनि रामको चरणमा रति, यानि कि रामको चरणमा प्रेम होस्। प्यारे श्रद्धालु भक्तजनहरू, हजुर पनि भगवानलाई प्रेम गर्नुहोस् अनि भन्नुहोस् जीवनमा हजुरले कसरी प्राप्त गर्नुपर्ने कुरा प्राप्त गर्नुहुन्न, भगवानलाई प्रेम नै गर्नुहुन्न अनि फेरि भन्नुहुन्छ कि मैले केही पनि भगवानको अनुभव गर्न सकिनँ, भगवानको कृपालाई यहाँ अनुभव गर्न सकिनँ। अतः जसरी यहाँ आफ्नो सुखको लेस मात्र पनि कल्पना हुँदैन, त्यही निष्काम प्रेम हो। यसरी प्रार्थना गर्दै भरतजी अगाडि सबैजनालाई लिएर जानुहुन्छ र जाने क्रममा अगाडि बढेर सबै वनदेवीहरूसँग प्रार्थना गर्नुहुन्छ र सबैलाई भन्नुहुन्छ कि हे मेरो राम, मलाई थाहा छ हजुरले मलाई त्याग्नु भएको छैन। बाल्य अवस्थामा पनि जब हामी खेल खेल्थ्यौँ त्यो समयमा सधैँ हजुरले मलाई नै विजय गराउनुहुन्थ्यो। त्यसैले मलाई थाहा छ, जन अभिमान प्रभु राखन काहु दीन बन्धु अति मृदुल स्वभाव। हजुरले त कहिले पनि कुनै पनि अपराध मान्नुहुन्न। यसरी भगवानसँग प्रार्थना गर्दै गर्दै अब यहाँ चित्रकूटमा भरतजी सबैजनाको साथमा पुग्नु भएको छ सहपरिवार। रामचन्द्रजी, भरतजी, लक्ष्मणजी एक आपसमा आलिङ्गन गर्नुहुन्छ, भेट्नुहुन्छ र त्यसपछि रामचन्द्रजीले माताहरूमा सबैभन्दा सर्वप्रथम थाहा छ कोसँग भेट गर्नुहुन्छ? माता कैकेयीसँग भेट गर्नुहुन्छ। हेर्नुहोस्, श्री रामचन्द्रजी कति दयालु हुनुहुन्छ, जसले आफूलाई दुःख दियो त्यस्तो व्यक्तिलाई पनि क्षमा गर्नुहुन्छ। त्यसैले क्षमा गर्नु कमजोरी होइन, यो त सबैभन्दा ठुलो शक्ति हो। जसले क्षमा गर्छ उसैले आफ्नो मन बुद्धिबाट शान्ति प्राप्त गर्छ। यदि क्षमा गरेनौँ भने कोही व्यक्तिले हामीलाई चित्त दुखाउँदा मनमा लिएर मात्रै बसिराख्यौँ भने फेरि नित्य त्यही व्यक्तिको मात्रै स्मरण आइराख्छ। त्यसैले क्षमाशील हुनुपर्दछ, दयावान हुनुपर्दछ। यहाँ श्रीरामजीको चरित्रबाट हामीले दर्शन गर्न सक्छौँ। भगवान श्री कृष्णजी पनि अध्याय 12 मा भन्नुहुन्छ, अद्वेष्टा सर्वभूतानां मैत्र करुणा एव च निर्ममो निरअहंकारो समदुःख सुख क्षमे। जसले निरहंकार भएर सदा सर्वदा सबैलाई क्षमा गर्दछ उही नै मेरो प्रिय भक्त हो, उही नै मेरो वास्तविक भक्त हो। आज हामी भ्रममा पर्छौँ कि मैले त धेरै भगवानको मन्दिरमा गएको छु, धेरै व्रत गरेको छु, त्यसैले म वास्तविक भक्त हो। तर स्वयं श्री कृष्णजी भन्नुहुन्छ, जो क्षमाशील छ, जो सबैलाई माया गर्छ, जसले सबैको कल्याण गर्छ, सबैको राम्रो सोच्छ, त्यही नै भगवानको के हो त प्रिय भक्त हो, वास्तविक भक्त हो। अत यहाँ सबैजनासँग भेट गरिसकेपछि भरतजीले अनुरोध गर्नुहुन्छ श्री रामचन्द्रजीसँग, हे भ्राताश्री, हजुरले मेरो अनुरोधलाई मान्नुहोस् र हजुर अयोध्यामा फिर्ती सवारी होस्। आज हजुर बिना अयोध्या अत्यन्त शून्य लागिरहेको छ। सबै प्रकारले श्री रामचन्द्रजीले सम्झाउनुहुन्छ, भरत, मलाई थाहा छ तिमीले मलाई अत्यन्त प्रेम गर्छौ, तर मलाई आफ्नो धर्म गर्नबाट वञ्चित नगराऊ। मैले पिताको वचनलाई राख्नु पर्दछ। यदि मैले बीचमा नै आफ्नो सङ्घर्षलाई त्यागे भने फेरि कहिले पनि धर्मको यहाँ उद्धार हुँदैन। त्यसैले धर्म संस्थापकको लागि मलाई आफ्नो कार्य पुरा गर्न देऊ। भरत, तिमी अहिले यो समय यहाँबाट जाऊ। यसरी भरतजीलाई फिर्ती अयोध्या जानको लागि श्री रामचन्द्रजीले आग्रह गर्नुहुन्छ र भरतजी पनि श्री रामचन्द्रजीको पादुका लिएर अयोध्यामा प्रस्थान गर्नुहुन्छ। अयोध्यामा गएर त्यत्रो राज सिंहासन हुँदा पनि सामान्य बनेर, सरल बनेर पर्णकुटीमा भरतजी विराजमान हुनुहुन्छ। आजको युगमा जहाँ हामी भाइ भाइमा एक आपसमा परिवारमा झगडा गरिरहेको छौँ, सत्ताको लागि, धनको लागि, यस्तो अवस्थामा भरतजी र श्री रामचन्द्रजीको यो प्रसङ्गले हामीलाई यही सिकाउँछ कि जहाँ प्रेम हुन्छ त्यहाँ स्वार्थ हुँदैन, जहाँ समर्पण हुन्छ त्यहाँ लोभ हुँदैन, जहाँ धर्म हुन्छ त्यहाँ छल कपट हुँदैन। त्यसैले हामीले सधैँ परिवारमा प्रेम बनाउनु पर्दछ। यसरी भरतजीको चरित्र गायन गर्दै अब अरण्य काण्डको आरम्भ गर्नुहुन्छ गोस्वामी तुलसीदासजीले, जहाँ अरण्य काण्डमा इन्द्रको पुत्र जयन्तको यहाँ प्रसङ्ग गोस्वामी तुलसीदासजीले प्रस्तुत गर्नुहुन्छ। इन्द्रको पुत्र थियो जयन्त। एकपटक जयन्तलाई जसरी हामीलाई श्री रामचन्द्रजीको बलमा संशय हुन्छ, श्री रामचन्द्रजी वास्तविक भगवान हुन् कि होइनन् भन्ने संशय हुन्छ, त्यस्तै प्रकारले जयन्तलाई पनि संशय भयो। किन? किनकि फटिक शिलामा बसेर श्री रामचन्द्रजी फुलको माला बनाएर सीताजीलाई लगाउँदै हुनुहुन्थ्यो। जयन्तले देख्यो, अरे राम यदि भगवान हुन्थे भने किन एउटा स्त्रीलाई यसरी माला लगाउँथे, पक्कै पनि भगवान होइनन्।
सीतहि पहिराए प्रभु सादर।
यसरी यहाँ जयन्तजीलाई भ्रम भएको कारणले गरेर सीता माताकोमा पुग्दछन् र आफ्नो त्यहाँ अर्को रूप धारण गरेर, कागको रूप धारण गरेर चोचबाट सीता मातालाई त्यहाँ असर पार्दछन्, जसको कारणले गरेर सीता माताको चरणबाट रक्त बग्न लाग्दछ। तर सीता माता यति दयालु, सोच्नुहुन्छ कि म त आमा हुँ, यदि मैले श्रीरामलाई भने कि जयन्तले मलाई यस्तो गरेको छन् भने फेरि श्री रामचन्द्रजीले छोड्नुहुन्न, त्यसैले म रामलाई भन्दिनँ, बरु आफै कष्ट सहन गर्छु। भन्नुको तात्पर्य भगवानले कहिले पनि भक्तको कष्ट देख्न सक्नुहुन्न, दुःख देख्न सक्नुहुन्न। अतः श्री रामचन्द्रजी त अन्तर्यामी हुनुहुन्थ्यो। जयन्तको कुटिलाईलाई थाहा पाउनुहुन्छ र पछाडि पछाडि जयन्तको पछाडि बाण छोडिदिनुहुन्छ। यसरी जयन्त त्राहिमाम त्राहिमाम भन्दै यत्र तत्र सर्वत्र भड्किरहन्छ। सबैको द्वारमा पुग्दछ, शिवजीको द्वारमा, ब्रह्मजीको द्वारमा, सबैतिर त्राहिमाम मलाई बचाउनुहोस्, त्राहिमाम मलाई बचाउनुहोस्। नारदजीले देख्नुहुन्छ कि जयन्त अत्यन्त विकल छ, आकुल व्याकुल भइरहेको छ। त्यसैले जयन्तलाई नारदजीले रोक्नुहुन्छ, अरे जयन्त तिमीलाई के भयो? जयन्तले भन्न लाग्दछ कि मलाई नरोक्नुहोस्, किनकि मलाई श्री रामचन्द्रजीको बाणले म कुनै पनि बेला मर्न सक्छु। नारदजीले भन्नुहुन्छ कि हे जयन्त, यदि तिमीलाई भगवानले मार्नु नै थियो भने जुन जुन समयमा तिमी सबैको देवताहरूको द्वार द्वारमा गएर उभियौ केही समयको लागि, त्यही समयमा नै त्यो बाणले तिमीलाई लाग्दथ्यो, परन्तु त्यो अस्त्रले तिमीलाई लाग्दथ्यो, परन्तु भगवानले तिमीलाई बारम्बार अवसर दिइरहनु भएको छ। किनकि भगवान कहिले पनि जन अभिमान प्रभु राखन काहु, कहिले पनि कसैको अपराधलाई हेर्नुहुन्न। त्यसैले जाऊ, गएर श्रीरामको शरणागति भएर श्रीरामसँग क्षमा माग। यसरी गुरु रूपमा नारदजी प्रकट भएर जयन्तलाई सन्देश दिनुहुन्छ। यो सन्देश फेरि यही झल्काउँदछ कि जीवनमा गुरुको आवश्यकता कति हुँदो रहेछ। त्यसपछि अब श्री रामचन्द्रजी त्यहाँबाट अगाडि प्रस्थान गरेर अत्रि ऋषिमुनिको आश्रममा पुग्नुहुन्छ। अत्रि ऋषिले श्री रामचन्द्रजीको प्रार्थना गर्नुहुन्छ। आउनुहोस्, हामी पनि दुई शब्द दुई लाइन मात्रै भए पनि अत्यन्तै सुन्दर छ प्रार्थना, हामी सबैजना गरौँ। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां स्वधामदम्।
हो नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां सुधामदम्।
नमामि भक्तवत्सलं कृपालुशीलकोमलं,
ओ नमामि भक्तवत्सलं
कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां सुधामदम्।
निकाम श्याम
सुन्दरं भवाम्बुनाथमन्दरं प्रफुल्लकञ्जलोचनं मदादिदोषमोचनं प्रलम्बबाहुविक्रमं प्रभो प्रमेयवैभवं निसङ्गचापसायकं धरं त्रिलोकनायकं
दिनेश वंशमण्डनं
महेशचापखण्डनं मुनीन्द्रसन्तरञ्जनं सुरारिवृन्दभञ्जनं मनोजवैरिवन्दितम् अजादिदेवसेवितं विशुद्धबोधविग्रहं समस्तदोषणापहं नमामि इन्दिरापतिं सुखाकरं सतां गतिं भजे ससत्यसानुजं सचीपतिप्रियानुजं
त्वदङ्घ्रिमूलये नरा हीनमत्सरा पतन्ति
भजन्ति नो भवार्णवे वितर्कवीचि सङ्कुले विविक्तवासिनः सदा भजन्ति मुक्तये मुदा निरस्येन्द्रियादिकं प्रयान्ति ते गतं शोकं तमेकमद्भुतं प्रभुं गिरिहमीश्वरं विभुं जगद्गुरुं च शाश्वतं तुरीयमेव केवलं भजामि भाववल्लभं कुयोगिनां सुदुर्लभं पादपं समं ससेतुमन्वहम् अनूपरूपभूपतिं नतोऽहमुर्विजापतिं प्रसीद मे नमामि ते पदाब्जभक्तिदेहि मे पठन्ति ये सोऽन्निदं नरार्णवेन ते पदं भजन्ति नात्र संशयं त्वदीयभक्तिसंयुता।
स्वभक्तकल्पपादपं व्रजन्ति
नात्र संशयं त्वदीयभक्तिसंयुता।
व्रजन्ति नात्र संशय त्वदीय।
विनती करी मुनि नाय सिरो कहाँ कर जोरी बहोरी, चरण सरोरुहनाथ जिमी कबहु तजे मति मोरे। यसरी श्री रामचन्द्रजी केही समय अत्रि मुनिजीको आश्रममा निवास गरेर उहाँको सान्निध्यता प्राप्त गरेर अगाडि जाने क्रममा अनुसुईया मातासँग श्री सीताजीको भेट गराउनुहुन्छ। अनुसुईया माताले सबै प्रकारले नारी धर्मको ज्ञान सीता मातालाई दिनुहुन्छ, किनकि नारी त्यो देवी हो जसमा अथाह शक्ति छ। वात्सल्यता, प्रेम, सहिष्णुता नारीमा पहिलेदेखि नै विद्यमान हुन्छ। यसलाई अझ हामीले सही माइनामा सदुपयोग गर्नुपर्दछ। जसरी केवल शिवको एक रात्रि मात्रै मनाइन्छ, त्यही नारीको लागि नवरात्रि मनाइन्छ, नौ देवीको पूजन गरिन्छ भने नारी कति शक्तिशाली छन्। त्यसैले नारी धर्म यानि कि आफू संयम भएर सहिष्णुतापूर्वक यदि समाजको कल्याण गर्नु छ भने त्यो नारीमा अथाह शक्ति हुन्छ। त्यसैले हे मातृशक्ति, हजुरहरू जाग्नुहोस् र धर्मको लागि जसरी मीराबाईजी अगाडि बढ्नुभयो त्यस्तै प्रकारले हजुरहरू पनि धर्मको रक्षार्थको लागि अगाडि बढ्नुहोस्। यसरी अनुसुईया माताबाट ज्ञान प्राप्त गर्दै अब पुनः श्री रामचन्द्रजी पञ्चवटीमा पुग्नु भएको छ, जहाँ लक्ष्मणजीलाई ब्रह्मजीव मोह मायाको बारेमा ज्ञान दिनुहुन्छ र सबै प्रकारले सम्झाउँदै भन्नुहुन्छ कि हे लक्ष्मण, तिमीलाई थाहा छ आज जगतमा सबैजना जे जति दुःख प्राप्त गरिरहेका छन् त्यो सबै मोह र मायाकै कारणले प्राप्त गरिरहेका छन्। मोह के हो त? मोह यानि कि आसक्ति, माया यानि कि असत्यतामा सत्य मान्नु, जो सत्य छैन त्यसैलाई नै सत्य हो भनेर लाग्नु, त्यसलाई भनिन्छ माया। त्यसैले भनिएको छ रज्जौ यथा हे भ्रम। जसरी अँध्यारो कोठामा हजुरले डोरी देख्दाखेरि हजुरलाई लाग्छ कि त्यो सर्प नै हो भनेर। त्यस्तै प्रकारले संसार त दुखालय हो, परन्तु क्षणिक सुख देख्दा हजुरलाई लाग्छ कि यही नै वास्तविक सुख हो, यही नै वास्तविक आनन्द हो। त्यसैले असत्यतामा सत्य हुनु त्यही नै माया हो। यही मोह र मायाको कारणले गरेर नै जीवले अथाह दुःख पाइरहेका हुन्छन्। यस्तो ज्ञान दिइरहनु भएको थियो। त्यही समयमा रावणकी बहिनी सुपर्णखा त्यहाँ पञ्चवटीमा आइपुग्छिन् र भन्न लाग्छिन् कि हे राम, तुम सम पुरुष ना मो सम नारी, यह संजोग विधि रचा विचारी। तुम सन पुरुष ना मो सम नारी, यह संजोग विधि रचा विचारी। सुपर्णखाले भगवान श्री रामचन्द्रजीसँग भन्न लाग्छिन् कि हे राम, म जतिको सुन्दरी यो धरतीमा अरू कोही पनि छैन र हजुर जस्तो अत्यन्त सुन्दर पुरुष पनि कोही छैन। त्यसैले हजुरको र मेरो जोडी एकदमै राम्रो हुन्छ। त्यसैले हजुरलाई म प्राप्त गर्न चाहन्छु। यता श्री रामचन्द्रजीले लक्ष्मणजीतिर देखाइदिनुहुन्छ र भन्नुहुन्छ कि म भन्दा राम्रो त मेरो भाइ छन्। जब लक्ष्मणजीतिर गएर फेरि पुनः सुपर्णखाले यस्तो भन्न लाग्छिन्, लक्ष्मणजी अत्यन्त क्रोधित हुनुहुन्छ, आँखालाई राता राता पार्नुहुन्छ, थरथर थर शरीरलाई कपाउन लाग्नुहुन्छ र भन्न लाग्नुहुन्छ कि हे नारी, मैले नारीको अत्यन्त सम्मान गर्दथेँ, तर जुन नारी आफ्नो स्थानमा बस्दिनन् त्यो नारीको नाक काटिनु पर्दछ। त्यसैले श्री लक्ष्मणजीले सुपर्णखाको नाक काटिदिनुहुन्छ। प्यारे श्रद्धालु भक्तजन, नाक काटिनु को अर्थ जो स्त्री लज्जामा रहँदिनन् उसको नाक काटिनु, किनकि स्त्रीको धर्म हो सहिष्णुता, लज्जा, धैर्य, क्षमा, शील, यी गुणहरू हुन आवश्यकता रहन्छ। जब स्त्री निर्लज्ज भएर यसरी अगाडि बढ्छिन् तब नाक काटिन्छ, इज्जत जान्छ। त्यसैले नाक यानि कि इज्जत, कान काटिनु भनेको हाम्रो सर्वस्व जानु। जब अरूको निन्दा सुन्छौँ, जब अरूको चुग्ली सुन्छौँ, अरूको नराम्रो सुन्छौँ, त्यो भनेको हाम्रो कान काटिएको जस्तै हो। त्यसैले भनिन्छ नि, नाक राखे है, इज्जत राखे है। त्यसैले नारीहरू सधैँ आफ्नो स्थानमा बस्नुपर्दछ। यदि स्थानमा रह्यो भने यही नारी हो जगतलाई प्रकाशित गर्नेवाला। तर यदि आफ्नो स्थानमा रहेनन् भने फेरि यो समाजलाई सुशासित अनुशासित बनाउन सकिँदैन। यसरी अब सुपर्णखाले गएर आफ्नो भ्राता रावणलाई भन्न लाग्छिन् कि हे भ्राताश्री, अत्यन्त सुन्दर दुई राजकुमारहरू यहाँ आएका छन्, राम र लक्ष्मण, र अत्यन्त सुन्दर नारी त्यहाँ रहेकी छिन् सीता। त्यसैले जानुहोस्, हजुरको लागि अत्यन्त सुन्दर यो अवसर हो, एकदमै राम्रो हुनेछ यदि हजुरले सीतालाई प्राप्त गर्नुभयो भने। यसरी रावणले सुन्ने बित्तिकै अब मारीचको सहायताबाट, मारीच जो एउटा राक्षस थियो, मारीचको सहायताबाट सुनको हिरण बनाएर सीता मातालाई छल गर्नको लागि त्यहाँ पठाउनुहुन्छ र मारीच पनि सुनको हिरण बनेर सीता माताको अगाडि पुग्दछ। यसरी सीता माता पनि अब सुनको हिरण देखेर रामचन्द्रजीलाई भन्न लाग्नुहुन्छ कि हे स्वामी, मलाई यो सुनको हिरण आज अत्यन्त मन परिरहेको छ, त्यसैले हजुर जानुहोस् र त्यो सुनको हिरणलाई लिएर आइदिनुहोस्। रामचन्द्रजी हिरण लिनको लागि जानुहुन्छ। त्यही समयमा केही आवाज आएको जस्तो लाग्छ र फेरि लक्ष्मणजीको लागि पनि त्यहाँ जानको लागि भन्नुहुन्छ। यसरी जब राम र लक्ष्मण दुवैजना कोही पनि हुनुहुन्थेन, त्यही समयमा रावणले साधुको भेष धारण गरेर आएर सीता माताको हरण गर्दछ। बोलिए सियावर रामचन्द्र भगवानको। यसरी बाहिरी रूपमा आकर्षण देखिने हरेक वस्तु हाम्रो लागि हितकर हुँदैन प्यारे श्रद्धालु भक्तजनहरू।
भनिन्छ, don't जज the book by its outer cover. हामी प्राय गरेर बाहिर स्वरूपलाई नै वास्तविक ठान्छौँ कि यो हेर्दा बाहिरबाट राम्रो छ, यानि कि भित्रबाट पनि राम्रो छ। त्यसैले बाहिर देखिने आकर्षण, बाहिर देखिने तामझाम सबै हाम्रो हितको लागि हुन्छ भन्ने हुँदैन। त्यसैले बुद्धि विवेक प्रयोग गरेर हामीले सत के हो असत के हो यसलाई छुट्याउन अत्यन्त आवश्यक रहन्छ। यसरी अब यहाँ श्री रामचन्द्रजी फिर्ता आउनुहुन्छ पञ्चवटीमा, तर सीता मातालाई देख्नुहुन्न। सीता कहाँ छिन्, सीता कहाँ छिन्? यसरी आकुल व्याकुल हुँदै लक्ष्मणजीसँग सोध्नुहुन्छ, सबै पातसँग सोध्नुहुन्छ, पंक्षीहरूसँग सोध्नुहुन्छ, हे खगमृग, तिमीले के मेरो सीतालाई देख्यौ, के मेरो सीतालाई देख्यौ? मेरो सीता कहाँ छिन्, कहाँ गइन्? केही समयको लागि मात्रै मैले मेरो सीतालाई छोडेर गएको थिएँ, आज मेरो सीता यहाँ छैन। हे खगमृग हे मधुकर श्रेणी,
हे खग मृग हे मधुकर श्रेणी, हे
तुम देखै सीता मृगनेनी,
तुम देखी सीता मृगनैनी, हे खग मृग हे मधुकर श्रेणी, हे खग मृग हे मधुकर श्रेणी।
हे खगमृग हे मधुकर श्रेणी, हे खगमृग हे मधुकर श्रेणी। यसरी सबैजनालाई सोध्दै हुनुहुन्छ कि तिमीले मेरो सीतालाई देख्यौ, मेरो सीतालाई देख्यौ। सबै मानवीय कष्ट श्री रामचन्द्रजीले स्वयं आफै सहन गरेर मनुष्यलाई यो सिकाउन खोज्दै हुनुहुन्छ कि जब हामी लोभमा पर्छौँ, जब हामी बाहिरी आकर्षणमा लाग्छौँ, त्यो बेलामा हाम्रो के हुन्छ त? हानि हुन्छ। र अर्को सन्देश के पनि दिन चाहनुहुन्छ भने जबसम्म राम लक्ष्मण सीताजीको साथमा हुनुहुन्थ्यो त्यो समयसम्म कसैले पनि त्यहाँ सीताजीमा नराम्रो नजर राख्न सकेको थिएन। परन्तु जुन समयमा राम र लक्ष्मण टाढा हुनुभयो त्यही समयमा सीता माताको हरण भयो। भन्नुको तात्पर्य, जबसम्म परिवारमा एकता रहन्छ, जबसम्म परिवार एक साथमा रहन्छ, त्यो समयसम्म घर परिवारमा नकारात्मक ऊर्जा, नकारात्मक सोच, नकारात्मक विचार अन्य व्यक्तिहरूले केही पनि गर्न सक्दैनन्। तर यदि परिवारभित्रै कमजोरी छ, परिवारमा नै एक आपसमा मनमुटाव छ भने फेरि बाहिरको व्यक्ति आएर पनि हजुरको घरमा केही पनि गर्न सक्दैन। त्यसैले परिवारमा एक साथ बस्नु, एक साथ खानु, सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवा भागं यथापूर्वे सञ्जानाना उपासते।
सञ्जना।
परिवारमा एकता हुन अत्यन्त आवश्यकता छ। त्यसैले परिवार एक साथ रहँदा नै नकारात्मक जुन कार्यहरू छ त्यो हावी हुन सक्दैन। यही सन्देश आजको यो सीताहरणबाट हामीलाई प्राप्त हुन्छ।